धन्यवाद दियौँ हामी, किनभने उहाँले हामीलाई भेट गराएर गफ गर्ने वातावरण बनाइदिनु भयो। हर्क सर पनि हाम्रोबाट आउनुभएछ,
अनि अब कहिलेकाहीँ भेटौँ न, नमरी बाँचे दैवले साँचे, कहिले कहिले भेटेर गफ गरौँ।
दैवले साँच्चै। अनि आनन्दजीले संस्थागत विद्यालयको काजी सरलाई बोलाउनु भयो। हाम्रो तपाईँ पनि सरस्वती माविको प्रह भइकन धेरै वर्ष काम गरेर रिटायर, म पनि बाल सुदिनको प्रह भएर धेरै वर्ष पढाएर रिटायर भएको मान्छे।
सरस्वती हामी तिनैजना
हामी सबैलाई बोलाउनु भयो, शैक्षिक सन्दर्भका गफ गरौँ भनेरै बोलाउनु भएको होला। अब सुख दुःखका गफ गरौँ कि अहिले रिटायर भएको कति वर्ष भयो सरको चाहिँ?
मेरो त भयो नि अब अहिले चाहिँ अब 11 वर्ष भन्दा 81 सालमा 70 सालमा रिटायर भएको, 11-12 भन्दा पनि हुन्छ होला, लामो भयो।
लामै छ सर।
अब चाहिँ पढाउनु ओर्नु त सक्दिनँ, तर आफ्नो अनुभव त छँदैछ।
दिल्ली सरको त कति पुगिसक्यो अहिले?
मैले 71 72 मङ्सिरमा छोड्नु पर्थ्यो, तर मैले 71 माघमा छोडिदिएँ, एक वर्ष अगाडि।
ए सँगसँगै परेको छ है, म 70 तपाईँ 71,
एक वर्ष अगाडि छोडेँ सर मैले।
हामी दुईजना रिटायर होइन, एक्स भन्दा पनि
म चाहिँ बङ्गालमा छु अहिले।
तपाईँ वर्तमान
तपाईँ वर्तमान।
म चाहिँ वर्तमान भएन।
हाम्रो क्षेत्र पनि त फरक भयो नि, तपाईँ निजी होइन, बोर्डिङको सर, बोर्डिङको
हजुर,
तर क्षेत्र फरक भए पनि व्यवसाय त एउटै हो नि त।
सर, अनि
हजुर।
व्यवसाय एउटै हो।
अनि हर्क सर के गरेर बिताउँदै हुनुहुन्छ हौ तपाईँ हामफाङमा? म त यसो बजार आएर लखर लखर कुद्यो, बेलुकी साथीभाइसँग गफ गऱ्यो, चिया गफ गऱ्यो, यसो राजनीतिक गफ पनि गऱ्यो, कसैले सोध्यो भने शैक्षिक गफ पनि हानिदिइहाल्यो। कहिलेकाहीँ काजी सरले बोलाउनुहुन्छ, अहिले त्यहाँ निर्णय गर्दैन, यस्तो अतिरिक्त क्रियाकलाप छ भनेर। अतिरिक्त क्रियाकलाप राम्रो गर्नुहुन्छ यो संस्थागत स्कुलले यो सदरमुकाममा चाहिँ। अनि त्यसरी समय बिताउँदैछु। तपाईँ के गरेर बिताउँदै हुनुहुन्छ रिटायर पछाडि?
होइन, रिटायर पछाडि मलाई दुःख निकै चिन्ता थियो, कसरी बिताउने होला भनेर चिन्ता थियो। त्यसले गर्दाखेरि म एउटा संस्थाको पछाडि पनि दौडेँ होइन, केही दिन किराँत याक्थुङ चुम्लुङको चाहिँ सचिव भएर, जिल्लाको सचिव भएर 3 वर्ष बिताएँ। त्यसपछि योभन्दा अलिक बेटर त राजनीतिको पछि पो दौडिँदा हुन्छ कि भनेर राजनीतिको पछि पनि दौडेँ र राजनीतिको पछि दौडिँदै दौडिँदै जाँदाखेरि अब हाम्रो नयाँ पार्टी नेकपा यसको चाहिँ केन्द्रीय अनुशासन आयोगको सदस्यसम्म भएँ। त्यति दौडिसकेपछि मैले राजनीतिको सबै कुराहरू बुझेँ, सुरुदेखि माथिसम्म टप टु बटम बुझिसकेपछि म अहिले स्वतन्त्र। किन स्वतन्त्र भयो भने अब नेपालको जम्माजम्मी अब दुईवटा हो सिद्धान्तनिष्ठ राजनीति, एउटा प्रजातन्त्र मान्ने नेपाली कङ्ग्रेस र अब वामपन्थी अथवा मार्क्सवादी धारको के अरे पार्टी भनेको अब एमाले अथवा फुटेर गएको माधव नेपाल भए पनि एउटै हो, अब माओवादी भने एउटै हो वामपन्थी धारको। तर वामपन्थी अहिले वामपन्थी भएर सिद्धान्तको पछाडि छैन। अब अलिक भन्दा तितो हुन्छ होला साथीहरूमा, त्यस्तो किसिमको एउटा सिद्धान्तनिष्ठ छैन कुनै पनि पार्टी र कुनै पनि नेतामा। अब यता नेपाली काङ्ग्रेसमा पनि त्यो देख्दिनँ र यता हाम्रो वामपन्थी पार्टीहरूमा पनि म देख्दिनँ। किनभने अब हिजो राजतन्त्रले देश विकास गरेन, राम्रो गरेन भनेर उसको विकल्पमा अब ल्याइ आइसकेपछि, गणतन्त्रै आइसकेपछि त उनीहरूले त राम्रो काम गर्नुपर्ने हो, राष्ट्रियताको लागि र विकासको लागि अत्यन्त राम्रो काम गर्नुपर्ने, त्यो भएन कि।
अनि शैक्षिक क्षेत्रमा नि त, शैक्षिक क्षेत्रकोमा चाहिँ कसो गरे होला जस्तो लाग्यो?
अब त्यो भएपछि मैले राजनीति छोडेर म स्वतन्त्र छु। अब शैक्षिक क्षेत्रको कुरा गरौँ।
शैक्षिक क्षेत्रमा चाहिँ समय दिँदै हुनुहुन्छ हुनुहुन्न केही यसो?
शैक्षिक क्षेत्रमा यस्तो छ भने यो कुरा चाहिँ मैले सार्वजनिक के अरे कहिलेकाहीँ कार्यक्रमहरूमा भन्ने नै गरेको छु। म चाहिँ सुरुमा आफूलाई एक किसिमले शैक्षिक अभियन्ता ठान्थेँ र मैले मेरै करबलले मेरै प्रयासले उच्च मावि बनाइयो होइन। उच्च मावि बनाइसकेपछि म प्रिन्सिपल भइनँ, प्र मात्रै भएँ। प्रिन्सिपल हुनुको लागि मैले डिग्री गरेँ, पास गरेँ। त्यति गर्दा गर्दा अब म रिटायर भएँ 70 सालमा। अब त्यसपछि म हाङपाङमा नमुना मावि बनाएर सिनाम जत्तिकै अत्यन्त राम्रो बनाउँछु त्यहाँनिर शैक्षिक दृष्टिकोणले होइन, त्यहाँको के अरे भौतिक दृष्टिकोणले, त्यहाँको वातावरण दृष्टिकोणले र त्यो क्षेत्रको चाहिँ तमरपारी होइन आठै क्षेत्रको चाहिँ एउटा सबै विद्यार्थीको रोजाइको स्कुल बनाउँछु भनेर म अगाडि लागेँ। तर दुःख साथ भन्नुपर्छ कि नमुना मावि बनाइसकेपछि बजेट धेरै आयो क्या, 1-2 करोड आयो, 1 अरबको त त्यहाँ अब लगत इस्टिमेट गरियो, डिपिआर गरियो। त्यसपछि वर्षैपछि 1.5 करोड पैसा आउनु थालेपछि यो देशमालाई अलिकति शुद्ध पवित्र मनले अगाडि नबढेर चाहिँ एउटा माफियाको रूपमा अगाडि बढेपछि काम हुँदैन कि। अनि त्यसपछि मेरो सपना माफिया छ
अर्थात् देशमा माफियाहरू छन्, त्यसको अर्थ सर मेरो विचारमा अलिकति सुन्नु न त।
सरले कहिलेकाहीँ त्यो नमुना माविको त्यो एउटा बिल्डिङ पनि हाल्दै गर्नुहुन्छ क्या फेसबुकमा, म हेर्छु कहिलेकाहीँ। हिजो अस्ति पनि मैले देखाएको थिएँ, त्यो तल ग्राउन्डमा चाहिँ अलिकति बनाएर छ, माथि चाहिँ अलिकति त्यो के भन्छ पिलरमा टेका सेका बाँसको टेका सेका लाएर त्यतिकै छोडेको रहेछ।
होइन,
त्यो कहिले भवन चाहिँ पुरा हुने रहेछ भनेर हालिराख्नु भएको थियो उहाँले नि।
मलाई चिन्ता लाग्छ किनभने
त्यो चाहिँ के हो उहाँले चिन्ता चाहिँ व्यक्त गर्नु जस्तो लाग्यो उहाँले नि।
म होइन ठिक हो काई सर, म एउटा कुरो सरसँग सेयर गर्नु खोजेँ।
त्यो चाहिँ के हो, त्यो कस्तो अवस्था भयो
हामी एकखेप नि यो एउटा निवृत्त राष्ट्र समाज भन्ने छ हाम्रो, तपाईँ पनि त्यसको मेम्बर हुनुहुन्छ, म पनि छु।
अहिले सल्लाहकार छु, पहिला सदस्य थिएँ।
काई सरसँग अलिक गफ गर्छु ल, गफ गरौँ ल काई सरको अनुभव। त्यो समाजबाट समाजको वार्षिक उत्सव मनाउँ र हामी निवृत्त भएका व्यक्तिहरू जस्तो टिचर पनि विभिन्न विषयका टिचर छौँ, कोही हेड सर लामो समय भएर जस्तो तपाईँ जस्तो म जस्तो हेड सर भएर, त्यस पनि उच्च माविको हेड सर भएर, नमुना माविको हेड सर भएर रिटायर भएका टिचर पनि छौँ। अनि हेड सरै नभइकन पनि रिटायर हुने टिचरहरू माविका पनि छौँ, निमाविका छौँ, प्राविका छौँ, विभिन्न विषयका छौँ भनौँ न सर छौँ। अनि त्यो निवृत्त राष्ट्र सेवक समाजमा निजामती कर्मचारीबाट आएका लेखापालहरू पनि छन्, प्रशासनबाट काम गरेर आएका पनि छन्, सेना पनि छन्, प्रहरी पनि छन्, आफ्नो आफ्नो अनुभव भएका यिन छन्।
छन्, सेना छन्, प्रहरी छन्।
त्यस कारणले यो स्थानीय सरकारलाई भन्न छु म, हामीसँग भएको सिपलाई पनि तिमी के गर, सदुपयोग गर, निःशुल्क सदुपयोग गर्छौ भने निःशुल्क गर भनेर हामी भन्न गयौँ। हामीले मेयर साहबको इजलासमा गएर मेयर साहब लगायत सबैलाई भन्यौँ, हामी आर्थिक सहयोग पनि माग्न आएका हौँ, यो वार्षिक उत्सव गर्छौँ, हामीसँग पैसा छैन, पेन्सन छ, ठिक छ, तर तपाईँ हामीसँग भएको अनुभवलाई, हामीसँग भएको सिपलाई, हामीसँग भएको अभिवृद्धिलाई सही ठाउँमा प्रयोग गरेर हामी निःशुल्क हामी त्यो अनुभव साट्न तयार छौँ है। त्यसो गर्दाखेरि तपाईँका कर्मचारीहरूले दिने तालिम हामी दिन्छौँ होइन, तपाईँका कर्मचारीहरूले लिन बाँकी भएको अनुभव पनि हामी अगाडि नै अनुभव व्यक्त गरिदिन्छौँ भनेर गएका थियौँ। अत्यन्तै राम्रो कुरा हो यो भन्नुभयो उहाँले। म अर्को तालदेखि यो काम गर्छु भन्नुभयो, आश्वासन दिनुभएको छ, तर अवसर चाहिँ हामीले पाएको छैन। जस्तो काठमाडौँ बालेनले प्रयोग गर्न थालेका छन्। तपाईँलाई चाहिँ तपाईँ उच्च माविको दमनमा आएको हेड सर भएको हैसियतले स्थानीय सरकारले तपाईँका अनुभवहरूलाई सेयर गर्दैछ कि छैन, तपाईँलाई यसो शैक्षिक बेला आउँदै बोलाएर राय सुझाव लिँदैछ कि छैन सर, कस्तो छ तपाईँको सरमा? स्कुलले चाहिँ बोलाएर केही राय सुझाव लिँदैछ कि स्थानीय सरकारले लिँदैछ कि छैन शैक्षिक क्षेत्रमा? यो गफ गरौँ न, अनि काहीँ सरसँग जाउँला गफ होइन।
ठिकै छ। काई सरले भन्दै हुन्थ्यो नि, त्यसको उत्तर म दिइसक्छु ल।
मैले यताको अनुभव पनि बताएँ।
त्यो उहाँलाई पनि जुन कौतूहलता व्यक्त गर्नुभयो त्यसलाई सक्यौँ, गीत उहाँहरूमा अर्को विषयमा जाउँला।
ल ल ल,
अब म रिटायर भएपछि अघि मैले भने विभिन्न सङ्घ संस्थाहरू गर्दै लाँदाखेरि म हाङपाङको स्कुललाई, मावि स्कुललाई त्यहाँ सबभन्दा लामो समयसम्म हेडमास्टर पनि म हो, शिक्षक पनि म हो। किनभने म 10 वर्ष सहायक प्र, त्यसपछि 20 वर्ष प्र भएर काम गर्दाखेरि त्यहाँको संस्थापक प्र त अब होइन गणेश राई होइन, अब धेरै हिस्ट्रीमा अगाडिदेखि जोडियो।
त्यहाँको संस्थापक प्रमुख को हो? गणेश राई।
अगाडिदेखि जोड्दाखेरि पहिला सानो के अरे हिउँदे पाठशाला पढाउने एकजना रामदत्त भन्ने पछि एउटा प्रधान पछि पनि भयो, उनलाई संस्थापक बनाइयो।
अच्छा,
र त्यस्तो हिउँदे पाठशाला जसले खोलेको थियो त्यो मान्छेलाई संस्थापक अध्यक्ष पनि बनाइयो। त खासमा त्यो स्कुल स्थापना गरेपछि मात्रै त्यसलाई संस्थापक भनेर भन्दै लाने भनेर एकचोटि हामीले बिचमा निर्णय पनि गरेका थियौँ। त त्यसो गर्दाखेरि अलिकति इतिहास परिवर्तन हुन्थ्यो, इतिहास अलिक अर्कै खालको हुन्थ्यो। तर त्यहाँको अब त्यही परिवारको मान्छेले चाहिँ होइन, अब हामी हाम्रो बाजेकोदेखि सुरु गरौँ, बाजेको नाम किन हटाइदिनु, बाजेको नामदेखि सुरु गरौँ भन्यो। ठिकै छ, जो भए पनि संस्थापक बाबु भए पनि, बाजे भए पनि, नाति भए पनि, जो भए पनि केही फरक परेन भनेर लोकबहादुरलाई संस्थापक, अनि जसलाई संस्थापक भन्दै गरिएको थियो त्यसलाई चाहिँ पहिलो हेडमास्टर भनेर चाहिँ उसलाई पनि सम्मान गरेर इतिहास राखियो।
ल उता काई सरतिर जानुहोस्।
अनि काई सरको उत्तर नि के भने, मैले त्यो स्कुललाई उच्च मावि बनाइसकेपछि अब नमुना मावि पनि बनाउने र सिनाममा त्यति राम्रो नमुना मावि चल्छ एउटा देहातमा, एउटा गाउँमा भने हाङपाङमा पनि चल्छ। सिनाम र हाङपाङको स्थापित पनि सुरु सँगसँगै भएको रहेछ 2007 सालमा। अनि त्यो नमुना मावि बनाउनुको लागि हामीले यति साह्रो प्रयास गऱ्यौँ कि अब त्यो सिनामको हेडमास्टर महेन्द्र गौतम चाहिँ मेरो अत्यन्त मिल्ने साथी, म सिनाममा पनि टिचर भएँ त्यतिखेर उहाँसँग हाम्रो चिनजान भयो। र उहाँले मलाई के गर्नुभयो त भन्दाखेरि ल साथी, ल सिनाम र हाङपाङ उस्तै उस्तै पृष्ठभूमिको र उस्तै उस्तै इतिहास पनि बोकेको हो, म तपाईँलाई सक्दो सहयोग गर्छु, ल हामी सँगसँगै नमुना मावि बनाऊ भनेर मैले उहाँले प्रस्ताव गर्नुभयो। ल ठिकै छ, प्रस्ताव त गर्नुभयो तर उपाय त बताउनु पऱ्यो नि, सहयोग गर्नु पऱ्यो भन्दाखेरि ल मैले भनेको मान्ने, हामी के अरे माथि मन्त्रालयमा, शिक्षा मन्त्रालयमा हाम्रो मान्छे छन्, तपाईँ हामीले चाहिँ त्यो अनुसारले गर्ने भन्नुभयो। अनि उहाँको सल्लाह अनुसार हामीले पहिलोचोटि सबभन्दा पहिलो नमुना मावि जुन 222वटा नेपाल अधिराज्यमा 222वटा नमुना मावि भन्दा फर्स्ट लटमा परेको सिनाम र हाङपाङ।
हजुर
त्यसपछि म त्यतिखेर म व्यवस्थापन समितिको अध्यक्षमा आएको थिएँ, प्रभावबाट रिटायर भइसकेपछि। नमुना मावि बनाइसकेपछि 1 अरबको डिपिआर गरियो।
हजुर
अनि त्यो डिपिआर अनुसार वर्षै पछि के अरे पैसा आउनु थाल्यो। वर्षै पछि 1 करोड 50 लाखको दरले आयो। तर त्यो चाहिँ के हो भने एडिबीले दिएको 15% मात्रै हो, भाइ सर सुन्नुहोस् है, 15% मात्रै हो, बाँकी पैसा चाहिँ स्थानीय निकाय, प्रदेश र मन्त्रालय समेतबाट चाहिँ पाउनुपर्ने छ।
हजुर
जुन कुरा चाहिँ सिनामले त्यो गर्यो, त्यो सबै त्यो समितिले त्यो गर्नु पर्थ्यो।
हजुर।
समिति चाहिँ धेरै सक्रिय भएर त्यो सबै पैसा बटुलेर चाहिँ 5 वर्षभित्र चाहिँ 1 अरब बजेटको चाहिँ त्यहाँ विकास निर्माण लगायत सबै के अरे शैक्षिक गुणस्तर लगायत सबै गर्नुपर्ने।
अर्थात् त्यो नमुना माध्यमिक विद्यालय बन्यो, सर अध्यक्ष पनि हुनुभयो, मैले क्रस गरेँ सर। अब यो उद्देश्य अनुसार अलिकति हामी फरक हुन्छौँ न।
हो
नमुना माविको यो सालको एसएससी रिजल्ट कस्तो भयो त?
त्यही त हो। अब भन्दा अघि अब तैँले गर्दा मात्रै सबै थोक हुन्छ, तैँले गर्दा मात्रै सबै थोक हुन्छ भन्ने भन्छन् होला साथीभाइले, होइन?
सुन्नु न, सुन्नु भन्नुपर्छ। तपाईँ अध्यक्ष हुँदा राम्रै भएको थियो, अहिलेको नमुना माविको एसईको रिजल्ट कस्तो निक्ल्यो होला?
अब यो त
तपाईँको स्कुलबाट सुरु गर्नु अनि मैले थाहा पाएको अरू स्कुल पनि भन्नुहुन्छ नि।
यो नि अब दिल्ली सर, तपाईँ पनि प्र, म पनि प्र, तपाईँ हामीले सबै अनुभव छ।
हो,
कुनै पनि काम मेहनत गरेर गर्नुपर्छ नि, धेरै परिश्रम गरेर गर्नुपर्छ। ऊ अब बोर्डिङ स्कुलको रिजल्ट किन राम्रो हुन्छ भने उहाँले धेरै लगनशील हुन्छ, उहाँले धेरै राम्रो प्रयत्न गर्नुहुन्छ, धेरै प्रयास गर्नुहुन्छ।
अब अहिले सोध्नु, उहाँलाई सोध्नु त्यो। अर्थात् 23वटा स्कुल यो त नेल भयो नि सर,
अनि त्यो खालको होइन, हेर्नुहोस्, त्यसरी गर्नुपर्छ, त्यसरी जानुपर्छ। त त्यसरी जाँदाखेरि आफसे आफ त जाँदैन नि, त्यहाँ नेतृत्व त गर्नु पऱ्यो नि। त्यहाँ कि हेडमास्टर गतिलो हुनुपर्छ कि अध्यक्ष गतिलो हुनुपर्छ, कोही न कोही त हुनु पऱ्यो नि। सरस्वती मावि नमुना मावि भए पनि अब अध्यक्ष पनि अब राजनीतिक पृष्ठभूमिको मान्छे, राजनीतिदेखि केही जान्दैन, शिक्षा भनेको के हो जान्दैन। अब के अरे हेडमास्टर पनि तल निमा तहको एउटा फुच्चे मान्छेलाई राखेको छ, साधारण मान्छेलाई, उसलाई पनि त्यत्रो के अरे उसको कमान्ड छैन, उसको त्यो सुझबुझ पनि छैन, थाहा पनि छैन, उसको त्यो पद पनि होइन भनेपछि उसलाई कसैले पनि टेर्दैन। त्यो भएपछि त्यहाँ के हो त भन्दाखेरि गोरु के अरे
रिजल्ट बिग्रियो यो त।
यस्तो हो भने स्थानीय मान्छे तपाईँ पनि हुनुहुन्छ, तपाईँ पहिलाको हेड सर पनि, र अब अहिले पनि तपाईँ त्यहीँ बसिरहनु भएको छ क्या। कहिलेकाहीँ यसो कहिलेकाहीँ यसो सल्लाह सुझाव चाहिँ के गरेर हुन्छ, अलिकति दिँदाखेरि उनीहरूले साथीहरूले मान्छन् कि मान्दैन, कि मान्नुहुन्छ कि मान्नुहुन्न त्यो होइन।
अनि यस्तो अनि यस्तो हो, त्यो सम्बन्धमा चाहिँ यस्तो,
उहाँ र मेरो साझा समस्या यो चाहिँ
त्यही त
त्यो सम्बन्धमा चाहिँ के छ भने नि,
त्यो पनि अलिअलि कुरा चाहिँ उठाउनुपर्छ जस्तो लाग्छ मलाई नि, स्थानीय भएको हैसियतले।
त्यो सम्बन्धमा चाहिँ मेरो चाहिँ के छ भने पहिला योभन्दा अगाडि अध्यक्ष हुँदा त अब आफूले सबै कुरा बनाएको थिएँ क्या। अब समितिले नियमित दैनिक विद्यालय जाने, अनुगमन गर्नेदेखि लिएर विकास निर्माण सबै कामहरू गरिन्थ्यो। तर अब म समितिबाट बाहिर बसिसकेपछि अलिकति अप्ठ्यारै हुँदो रहेछ कि समितिले बोलाउनु पर्यो कि हेडमास्टरले बोलाउनु पर्यो, होइन, कि शिक्षा समितिमा कि पालिकाले आफूलाई राखेर कि त्यहाँ कुनै माध्यमबाट चाहिँ त्यहाँ जाने वातावरण हुनु पऱ्यो नि, होइन भने अब त्यहाँनिर हामी जाउँला। अब त्यहाँ यस्तोसम्म अब मलाई अनुभव भयो कि एक दिन त्यहाँ स्कुलमा यसो गएको थिएँ, आज त व्यवस्थापन समितिको बैठक छ, तपाईँले त अब बाहिर बसिदिएको हुन्थ्यो भनेर अब भनिदिन्छ होइन, कति लाजमर्दो हुन्छ, हुन्छ कि हुँदैन,
हजुर
नबोलाई जाइँदैन, त्यही हो, नबोलाई जान अलिकति नि अप्ठ्यारो हुँदो रहेछ गाई सर।
नबोल्दै जाँदै त्यस्तो हुँदो रहेछ। अनि
हजुर
हामी यस्तो, मैले रोकेँ सर, म पनि बाला शुभदिनको नजिक छु, तपाईँ पनि मेरो स्टाफ हो बाला शुभदिनको, म तीको विद्यार्थी पनि हो होइन।
अनि
हजुर
तीको हेड सर पनि 25 वर्ष त हेड सरै भएँ म, सारा उतार चढाव पनि बिहोर्नु पऱ्यो।
ए मभन्दा लामो पो गर्नुभएछ है, 25 वर्ष।
25 वर्ष हेड सर म, लामो फेरि कन्फर्म है, त्यो निमित्त फिनिमित्त पनि होइन, नभए निमित्त पनि गर्छ नि मान्छेले, हो नि सर।
गर्छ त्यो त।
अनि उच्च मावि बनाउने कुरा आयो, अहिले काजी सरसँग सल्लाह गरौँला।
पीडा नि, उच्च माध्यमिक बनाउने बेला भयो, सबैतिर चन्दा उठाएर, भानुले पनि चन्दा उठाइरहेको छ, सिनामले पनि चन्दा उठाएको छ, चाँगेले पनि चन्दा उठाएको छ, तपाईँहरूले पनि चन्दा उठाउनु भएको छ उच्च माध्यमिक बनाउनलाई।
सबैले उच्च माध्यमिक त चन्दा नउठाइ त हुँदै हुँदैन।
24 लाख एक कलम, अर्को चाहिँ 4 लाख रुपियाँ जम्मा गर्नुपर्छ भन्छ उच्च माध्यमिक विद्यालयको माथि परिषदले, होइन? अनि मैले पनि व्यवस्थापन समितिको मिटिङ राखेँ, मेरो अनुभव नि, शैक्षिक क्षेत्रको अनुभव। व्यवस्थापन समितिकोमा पैसा चन्दा दिने खालको हाम्रो गाउँमा न लाउरेको बसोबास हुनुपर्दो रहेछ कि ठुला साउजीहरू उद्योगपतिहरू हुनुपर्दो रहेछ, अलिक चन्दा देऊ भन्नुपर्दो रहेछ।
छैन।
त्यो खालको वर्ग त्यहाँदेखि नितान्त किसान वर्गहरूको बसोबास भएको ठाउँ हो। काजी सरलाई राम्ररी थाहा छ, आनन्दलाई पनि राम्ररी थाहा छ, तपाईँलाई पनि थाहा छ हाम्रो गाउँ।
होइन हो।
चन्दा माग्न आँट गरिएन, समितिलाई निकाल्नु नभन्दा कसैले निकाल्छ, 8-10 हजार हो भने निकाल्छु, नसकिँदैन भन्छन्। अब के गर्ने त भन्दाखेरि जिसिए साहब हुनुहुन्थ्यो यहाँ, दामोदर 64 सालमा को थियो जिसिए? जस जिसिए 64 दामोदर हो कि को थियो 64 सालमा? के गर्नु त भन्दा समुदायमा विद्यालय हस्तान्तरण गर्नुहोस्, 4 लाख 3 लाख रुपियाँ लानुहोस्, एक धरोटी राख्न केही त पुग्छ नि भने। अब फेरि शिक्षक सङ्घ सङ्गठन र युनियनले समुदायमा विद्यालय नलाने भनेको छ। म फेरि नेता छु शिक्षक सङ्घको, हेर्नुहोस् आफ्नो अनुभव नि छ, दुःख पीडा। अब यसो तुलना गरेँ, मेरो स्कुल बनाऊ, मलाई मेरो संस्था के अरे आबद्ध संस्थाले मलाई कारवाही गर्छ होइन, त्यो पैसाको लागि यता गयो भनेर। अब स्कुललाई चाहिँ उच्च माध्यमिक नबनाऊ, भानु बन्दैछ, देउलिङ्गे बन्दैछ होइन सर, वारिपारिका सबै बन्दैछन्, यो डिल्ली बराल जस्तो खेर गएको कोही छैन भनिहाल्छन्। बडो दोधारमा परेँ, मैले आँखा चिम्लेर अनि निर्णय गरेँ कि म समुदाय विद्यालय हस्तान्तरण गर्ने भनेर चाहिँ मैले गरेँ। भरे त मभन्दा पहिले पहिले अरू अरू भित्रबाट सङ्गठनका राजनीति गर्ने साथ भानुले कहिले ढोकाएर रहेछ, त्योभन्दा पहिले
उनीहरूले गरेको रहेछ।
गरेर छ। अनि मैले लगेर 3 लाख रुपियाँ लगेँ। त्यहाँबाट शिक्षक साथीहरूलाई लु 1 लाख चाहिँ उठाउँ हो तलबबाट भनेर शिक्षक मित्रहरूबाट सापट्टि भनेर अर्को 1 लाख रुपियाँ 4 लाख जम्मा गरियो। त्यो पहिले जम्मा गर्नु पर्दो रहेछ होइन सर, गर्नु पर्दो रहेछ।
भने गाह्रो छ त्यो उच्च माध्यमिक बनाउनु गाह्रो,
साथीहरूको पछि तिर्यो पैसा उच्च माध्यमिक बनाइसकेपछि। अब माथि गइयो 24 लाख रुपियाँ जम्मा गरेको भाउचरले भन्छ, के अरे ड्राफ्टले भन्छ, के अरे त्यो के भन्छ सर, त्यो मुद्दतीको रसिदले भन्छ।
फिक्स राखेको।
अब केही छैन उपाय। अनि हिरामणि अर्याल भन्ने साथी हुनुहुन्थ्यो मसँगै एउटा पहिले क्याम्पसमा पढेको, ऊ पनि सुरुङ्गा माविको, सुरुङ्गा अरे रेसुङ्गा क्याम्पसको चाहिँ क्याम्पस बनाउँदो रहेछ गुल्मीको। उहाँले उपाय सिकाउनु भयो, मेरो विद्यार्थी दुर्गा अर्याल भन्ने चिनिसक्नु, दुर्गा अर्याल उच्च माविको त्यो फाँटमा रहेछन्, त्यो विद्यार्थी छ, त्यसले एउटा उपाय निकाल्छ, लु जाउँ भन्नु गयौँ हामी त।
चिने
यस्तो यस्तो सरसँग त पैसा उठाउने एउटा उपाय पनि रहेन रहेछ, पढाउने सरहरू सबै एमए गरेर स्कुलमा छन् अरे, 4 लाखभन्दा जम्मा गर्न सक्नुहुन्न भन्नुहुन्छ, के गर्ने हौ मेरो मित्र, अभिन्न मित्र भन्नुभयो, हौ अन्त चाहिँ नभन्नु, एउटा उपाय छ। जग्गा कति छ? जग्गा 41 रोपनी छ स्कुलको। भवन कति छन्? यति छन्। मूल्याङ्कन कसरी हुन्छ? मूल्याङ्कन त थाहा छैन कसरी हुन्छ। लु माल अड्डा तपाईँहरूले भने मान्छ, मान्छ। लु 50 लाखको त्यो जग्गाको मूल्याङ्कन र भवनको मूल्याङ्कन गरेर आउनु र त्यो लिएर आउनु।
त्यो त भइहाल्यो।
लु तर हल्ला नगर्नु, यो थाम्न सकिँदैन,
सबैले आउनु थाल्छ।
थाम्न सकिँदैन। त्यो ब्याज राखबाट चाहिँ भरे स्कुल चलाउनु पर्ने हुन्छ 24 लाखको होइन भनेपछि म र यहाँ आएर समितिको निर्णय गराएर त्यो काम गर्दै थिएँ। राम सुवेदीले कहाँबाट थाहा पाएर के गर्दैछ भने म दाइ के गर्दैछ, यस्तो यस्तो गर्दैछु भनेपछि राम सुवेदीले पनि त्यही प्रक्रिया अपनाएर साँगुमा उच्च माध्यमिक बनाए, मैले पनि उच्च माध्यमिक बनाइयो, उच्च माध्यमिक चलाइयो, राम्रै चल्दैछ। हाई स्कुलको रिजल्ट पनि राम्रै निक्लिन्छ, त्यहीँबाट रिटायर भएर आइयो।
के छ यसपालि चाहिँ कस्तो कति पर्सेन्ट आएछ?
अब यसपालिको रिजल्ट चाहिँ 8 जना पास भयो भने 15-16 जनामा त्यो रिजल्ट ठिकै हो, सरकारी स्कुलको राम्रै
ठिकै छ, ठिकै छ, आइरहेको
ठिकै हो, जहाँसम्म 10मा 8 जना कि 12मा?
छ, नयाँ नयाँ भवन पनि बनाइरहेको छ साथीहरूले। एसईमा बारेको त मलाई थाहा भएन, मैले त्यो साथ तपाईँले भने जस्तो साथीहरू सोध्नुहुने भने सोध्नुहुन्छ, मलाई पनि सोधिदिनु जस्तो पनि लाग्दैन। स्कुलतिर जानुभन्दा बजारतिर उक्लिँदाखेरि सबै साथीहरूसँग भेट हुन्छ भन्ने लाग्छ। त्यसैले अब कुरा कहाँनिर सुरु गरौँ भन्दाखेरि नि, उच्च सरकारी स्कुलतिर विद्यार्थी आउनलाई आकर्षण कम छ, निजीतिर आकर्षण बढी छ।
एकदम
रिजल्ट हेर्दा पनि निजीको अलिक बढी छ, सरकारीको हाम्रो अलिक के छ, हाम्रो भनौँ न, अब हामी त्यहाँबाट रिटायर भएको हाम्रो अलिक कम छ।
त्यही छ,
यो निजी तपाईँहरूको चाहिँ किन हाम्रोमा धेर भएको हो सरकारी सर, त्यो विद्यार्थीहरू किन पास बढी भएको जस्तो लागेको छ, महसुस गर्नुभएको
होइन त्यही छ, त्यही छ, त्यही छ।
अब
छ? हामी कि सरकारीमा के अरे सामुदायिक स्कुलमा पढाउनै नजाने छौँ त, तपाईँलाई हाम्रो यो
अब
त्यस्तो त होइन,
यो चाहिँ हामीलाई पनि सिकाइदिनु पऱ्यो, सरकारी स्कुललाई पनि नि रिजल्ट चाहिँ
सिकाइदिउँ त पऱ्यो नि।
त्यस्तो चाहिँ होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन होइन।
राम्रो हुने के छ तपाईँको?
किन मैले पनि अब सरकारी नै पढेको, तपाईँसँग हामी एउटा स्टाफबाट त्यहीँ बसेको, त्यहाँ पनि मिटिङमा पनि।
एउटै स्टाफ हो,
ए टिचर गर्नुभयो त्यहाँ?
अब समय अब हाम्रो एउटै परिवार।
हामीसँग एउटै परिवार नि, गाउँ एउटै, ठाउँ एउटै।
म कति भने 50 सालमा म त्यहाँबाट निक्लेर आएर बजारमा आएर बोर्डिङ खोलेँ सुरुमा। अब सुरुमा कस्तो थियो भने त्यस्तो सुरुमा त्यस्तो चाप पनि थिएन।
तर यो बोर्डिङप्रतिको अलिकति आकर्षण चाहिँ मलाई लाग्छ कस्तो हो भन्दाखेरि मान्छेहरू धेरै चाहिँ वैदेशिक रोजगारतिर अलिक आकर्षित हुन थाल्यो कि पहिला। पहिलो कुरो हाम्रो चाहिँ हाम्रो गाउँठाउँ भनेको चाहिँ पहिलो चाहिँ लिम्बू समुदाय भएको। अनि लिम्बूको छोराछोरी चाहिँ कहाँ जाने भन्दाखेरि लाहुर जानुपर्ने। अनि लाहुर जाँदाखेरि के गर्ने भन्दाखेरि इङ्ग्लिस बोल्नुपर्ने, त्यहाँनिर इङ्ग्लिस नबोलिकन लाहुर नजाने। त्यही कारणले उनीहरूलाई चाहिँ बढी आकर्षण चाहिँ त्यहाँबाट भयो कि मतलब त्यहाँ अङ्ग्रेजी शिक्षाबाट चाहिँ उनीहरू बढी आकर्षित भएको चाहिँ त्यो देखिन्छ मैले।
अङ्ग्रेजी शिक्षाबाट
अनि बिस्तारै बिस्तारै के गर्ने हाम्रो नेपालमा फेरि रोजगारीहरू अलिकति हट्दै हट्दै गयो कि
होइन, हामीले चासो राख्न खोजेको चाहिँ के भने अङ्ग्रेजी मिडियम ठिकै छ कि आकर्षण त हो, तर अङ्ग्रेजी मिडियम त मा पढ्नु त साह्रो लाग्छ मलाई त।
मैले देखेको होइन, मैले भन्नु खोजेको। त्यस पछाडि होइन यस्तो हुन्छ, साह्रो भन्दा पनि यस्तो छ होइन सर, त्यस्तो साह्रो छैन।
अनि त्यस्तो साह्रो विषयमा झन् धेरै पास हुन्छन् भन्नु खोजेको हाम्रो जिज्ञासा चाहिँ।
कस्तो साह्रो छैन भन्दाखेरि मैले चाहिँ अहिलेसम्म त्यो खोलिसकेँ। अब खोलेको पनि 50 सालमा खोलेको, 32 वर्ष 33 वर्ष पनि लागिसकेको छ कि, बितिछ सानो समय त।
सुनाउनुहोस् न एक दुईवटा कठिनाइका कुराहरू।
अनि अब अनि त्यस्तो
शैक्षिक क्षेत्रकोमा संस्थागत स्कुल चलाउँदाखेरि तपाईँलाई परेका समस्याहरू सुनाउनुहोस् नि, हामीहरूलाई पनि सुनाउँछ नि, हामी पनि।
समस्या त अब त्यो समस्या चाहिँ कस्तो भयो भन्दाखेरि सुरुवाती समयमा त त्यस्तो समस्यै भएन हामीलाई, इजी इजी भयो। किनभने नवज्योति एउटा थियो, नवज्योतिले अलिकति ब्यारियर गर्यो हामीलाई, अलिकति बाधा अवरोध गर्नेहरूलाई चाहिँ खोल्न नदिने भनेर अलिअलि सुरु सुरुमा गऱ्यो, त्यति मात्रै हो। तर यहाँ बजारको अब साथीभाइहरूले, धेरै साथीभाइहरूले अलिकति सपोर्ट गर्नुभयो क्या, त्यसलाई खोल्नुपर्छ हाम्रो छोराछोरी एउटा चाहिँ अब यो स्कुलले नवज्योतिले मात्रै काम दिएन, हामीलाई चाहिँ अब एउटा चाहिन्छ भन्ने भयो क्या। त्यसमा बढी हामीलाई सपोर्ट गर्ने चाहिँ अब नाम किट्ने भन्दा पनि हाम्रो गिरिजङ, कमल गुरागाई होइन, त्यो पछाडि विचारमानहरू, अनि पछाडि सन्तोष खतिवडाहरू, यिनीहरू चाहिँ समुदाय चाहिँ बढी हामीलाई आकर्षित भएर चाहिँ खोल्नुपर्छ यो भानु होइन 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 सेयर त हाल्नु भएन उहाँले, तपाईँहरूले खोल्नुहोस्,
होइन, खोल्नुपर्छ मात्रै भने कि उहाँहरूले सेयर पनि हाल्नुभयो, सेयर हाल्नु भएन?
प्रेरणा दियो, प्रेरणा दिनुभयो।
त्यही
विद्यार्थी जम्मा गर्ने र तपाईँहरूलाई पुग्दो चाहिँ हामी चाहिँ दिन्छु अनि खोजेर ल्याइदिन्छु भन्नुभयो क्या।
विद्यार्थी चाहिँ दिन्छु।
त्यो सजिलो भयो क्या हामीलाई एकैचोटि।
त्यसो त अब त्यही त सम्पत्ति नै विद्यार्थी हो होइन, बोर्डिङको त सम्पत्ति नै बोर्डिङ हो।
अब खास गरी सम्पत्ति नै विद्यार्थी हो, सजिलो भयो। अनि तर विद्यार्थी मैले अघि तपाईँलाई भन्नुभयो नि, जस्तो बोर्डिङमा चाहिँ के भयो भन्दाखेरि उहाँहरूले त्यो बोर्डिङ यसरी पढाउनुपर्छ भने उहाँहरूको चाहिँ अब बिस्तारै बिस्तारै बजारमा त्यस्तो हुँदै गयो, उहाँहरूलाई आकर्षण हुँदै गयो। हामीले फेरि त्यो रिजल्ट पनि राम्रो दिने गयौँ। त्यस पछाडि पढाउने मान्छे पनि अब त्यसको लागि चाहिँ अब दार्जिलिङबाट धेरै ल्यायौँ। त्यस पछाडि अब भुटनिजहरू आएको थियो, भुटनिजहरूलाई धेरै ल्यायौँ हामीले। यहाँ त नेपालको त मेन पावरै थिएन नि त।
यसो गाई सर मैले इन्टरेक्ट गरेँ ल,
अनि मैले एकछिन एकछिन तपाईँलाई भन्दा भन्दा है, अनि कस्तो अप्ठ्यारोको कुरा गर्नु नि, नानीहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि सानैदेखि चाहिँ अङ्ग्रेजी माध्यमबाट पढाइयो भने उनीहरूलाई गाह्रो फिलिङ गर्दैन, तलैबाट लाएर कि जस्तो नर्सरी अहिले एलकेजी युकेजी गर्दाखेरि उनीहरू अक्षर चिनिसक्ने, बेसिक कुराहरू चिनिसक्ने, अनि उहाँदेखि उनीहरूलाई पढाउँदा सजिलो ढङ्गले उनीहरू पिकअप गर्न सक्छन्।
सानैदेखि नर्सरीदेखि नै।
बरु हाम्रो नेपाली भाषा चाहिँ त्यो रसो दीर्घ क का कि तौकुरे बाई मात्रै त्यसले चाहिँ अल्मल्याउँदो रहेछ। अहिले पनि त्यो अल्मलिरहन्छ नानीहरू नि, अहिले
अच्छा, तपाईँले कुरा ल्याउनु भयो, म एउटा रमाइलो कुरा ल सर, एकछिन रोकेँ ल, मैले एउटा रोकेँ ल।
पनि अल्मलिरहन्छ क्या।
यो पाठ्यक्रम विकास केन्द्रले अथवा हामीलाई निर्देशन गरिएको छ, शिक्षा मन्त्रालयले निर्देशन गरेको छ, हामीले अनुभव गरेका छौँ, हामी अतिरिक्त क्रियाकलाप गराउँछौँ, होइन हो कि होइन?
छ गर्छन्, सबै थोक गर्छन्।
अतिरिक्त क्रियाकलाप गराउनेछौँ। अहिले पनि संस्थागत स्कुलले सदरमुकाममा अतिरिक्त क्रियाकलापलाई वार्षिक कार्यक्रम बनाएर वर्षमा 12वटा 15वटा तपाईँहरू गर्नुहुन्छ।
गरिरहेको छ हामी
त्यो अतिरिक्त क्रियाकलाप गर्ने परम्परा सामुदायिक विद्यालय अत्यन्तै न्यून भएको थाहा पाइन्छ, त्यो दुःख लाग्छ भयो भने होइन। त्यसले विद्यार्थीको सृजनात्मक प्रतिभालाई विकास गर्छ। अब यी गर्ने मध्ये हर्क सर, तपाईँ पनि नेपालीको पनि एमए हो, यहाँ कुरा अलिकति आइहाल्यो। हाजिर जवाफ गर्नुपर्छ, वाद विवाद गर्नुपर्छ, वक्तृता गर्नुपर्छ, साहित्य गोष्ठी गर्नुपर्छ, कल्चर प्रोग्राम गर्नुपर्छ, खेलकुद गर्नुपर्छ, सबै गर्दै हिज्जे प्रतियोगिता गर्नुपर्छ पर्छ।
होइन
पढाइलाई नै पृष्ठपोषण पुर्याउने यी अतिरिक्त क्रियाकलाप हुन्, कक्षा बाहिर गर्ने क्रियाकलाप हुन्, पाठ्यक्रम भनेको यही हो, होइन सर? अब सुन्नु न, म सकेँ।
त्यो
अङ्ग्रेजीको हिज्जे गराउँदा तपाईँहरू प्रोनाउन्सिएसन, सही प्रोनाउन्सिएसन उच्चारण गरेर विद्यार्थीलाई दिनुहुन्छ, विद्यार्थीले सही स्पेलिङ बताउनुपर्छ, त्यति होइन?
बताउनु अब त्यही हो।
हिज्जे भने यही होइन।
त्यही हो, अङ्ग्रेजीको हिज्जे त्यही हो, नेपालीको हिज्जे अर्कै छ।
नेपालीको हिज्जेको बारेमा यहाँ म एकदम अल्मलिएको देख्छु ताप्लेजुङ जिल्लामा, बुझ्नु भएन? म त अल्मलिने ठाउँ केही पनि देख्दिनँ। तर त्यो हिज्जे गराउने बेला चाहिँ त्यसै डराए जस्तो नेपाली सरहरू त्यसै सशङ्कित भए जस्तो, कता बिग्रियो कि कता के भयो कि भने जस्तो गर्नुहुन्छ। जस्तो अङ्ग्रेजीमा त त्यसको प्रोनाउन्सिएसन के हो, ट्याक्कै प्रोनाउन्सिएसन डिक्सनेरीबाट हेरेर ल्याएर उच्चारण प्रोनाउन्सिएसनको आधारमा उच्चारण गरिदियो, विद्यार्थीले प्रोनाउन्सिएसन बुझेर वर्ड बुझेर स्पेलिङ सही बताउँथ्यो, त्यति होइन। अङ्ग्रेजी नेपालीमा झन् सजिलो छ, तर नेपालीमा गडबड मानिरहेका छन्। यसमा तपाईँको राय के छ तपाईँको हिज्जेको बारेमा, नेपाली हिज्जेको बारेमा? यो पनि एउटा विषयवस्तुको कुरा हो।
होइन, हामीले पनि त्यसलाई बोर्डिङमा पनि प्रयोग गर्छौँ, हामीले गराउँदैछौँ।
म पनि भन्छु यो।
जस्तो क्लासमा पढाउँदा पनि हामीले चाहिँ के गर्छौँ भन्दा नेपाली पढाउँदाखेरि चाहिँ मैले अहिले नेपालीमा एकदम नानीहरू कमजोरी भएको कारणले मलाई लाग्छ बोर्डिङमा, ताप्लेजुङमा बोर्डिङमा 12-13वटा बोर्डिङ छ, त्यो मध्येमा मैले चाहिँ फोकसिङ बढी चाहिँ नेपालीमा बढी दिइरहेको छु क्या अहिले।
मैले एउटा कुरो सेयर गरेँ ल
यसो
अब त्यो हिज्जे गरेरै पढाउनु भन्दैछु
सर, मैले सेयर
तपाईँ
मैले, वास्तवमा तपाईँले भन्दाखेरि
काजी सर, मैले सेयर गरेँ। मैले हिज्जे कसरी गराउने, हिज्जे नेपाली के हो भनेर एउटा सानो लेख लेखेको छु। त्यो यो बोर्डिङ संस्थागत स्कुलले एउटा पुस्तक निकालेको थियो, यो अक्सफोर्ड स्कुलले, त्यहाँ पनि छाप एउटा पुस्तकमा लेखेको छ। मलाई मेरा गुरुहरूले पढाएको अथवा मैले एमएमा पढ्दाखेरि त्यो विषय पढ्दाखेरि मैले मेरो दिमागमा पसाएको कुरा, डाक्टर हेमाङ्गराजले र पारसमणि प्रधानले मेरो दिमागमा छ्वास्स हालिदिएको कुरा, तिमी नेपाली शब्द उच्चारण गर, तर उच्चारण सत्य गर्नु पऱ्यो, यो स्थानीय भाषाको आधारमा गर्नु भएन भने स्थानीय भाषा भने बुझिहाल्नु, स्थानीय शैलीमा गर्नु भएन, मातृभाषाको शैलीमा, शैली र मातृभाषा फरक हो, त्यो शैली आउँछ नि, कताबाट आइस भन्नु भएन, भएन, प्रभाव पार्नु भएन, सही उच्चारण गरिदिने शब्द, त्यो शब्द सुनेपछि त्यो सुनेका आधारमा विद्यार्थीले सही शुद्ध लेख्नुपर्छ।
मातृभाषामा। त्यही त मातृभाषाले त त्यो शैली प्रभाव पारेको छ, त्यो
मैले यस्तो लेखेँ भनेर उसले बताउनु पर्यो, बताउँदा सत्य लेखेछ, यस सत्य लेखेन, गलत, यति होइन नेपाली हिज्जे। उदाहरणको लागि सन्देश, मैले एउटा सन्देश भने, गफै त हो यो, सन्देशमा दुईवटा स आयो नि, होइन सर? आए
दुईवटा मात्रै होइन, तिनवटा छ होइन।
होइन, ठिक छ, होइन त्यो होइन, होइन तपाईँले होइन, त्यो अर्कै हो।
त्यसबारे म पनि बताउँला ल तपाईँ यसो
तपाईँले भन्न खोजेको चाहिँ यो उसको ल्याउँदै अक्षर संरचनातिर छिर्नुभयो, त्यो होइन। अक्षर संरचना र हिज्जे आकाश पाताल फरक छन्। सन्देश दुईवटा शब्द छ। अब उसले लेख्यो नि त, कस्तो लेख्यो, कुन स लेख्यो सुरुको होइन सर, अन्तिमको स मैले यो लेखेँ, सुरुको यो लेखेँ सर, अन्तिमको अजन्त लेखेँ कि अजन्त लेखेँ, यो लेखेँ भन्नु पऱ्यो। अनि आधा अक्षर नलाई दमा जोडेँ अनि एकार दिएँ अनि यस्तो गरेँ भन्दा आफूले सुन्दा उसले लेखेको सत्य जस्तो लाग्यो, यस लागेन भने गलत, यति हो नि सर हिज्जे भनेको। तर यहाँ चाहिँ हाउगुजी भएको छ, यो हाउगुजी नहोस् काजी सर भन्नु खोज्दा तपाईँहरू प्रयास गर्दै हुनुहुन्छ। संस्थागत सामुदायिक स्कुलले त गरेन गरेन, छोडीको गर्दै छोडीको हो, हिज्जे देख्दिनँ सुन्दिनँ।
होइन, हामीले प्रयास गरेका छौँ,
तपाईँहरूले ट्राई गर्दै हुनुहुन्छ स्कुलको साथीहरूलाई यो कुरो ओरिएन्टेसन गरिदिनु हो भने यहाँभन्दा इजी केही हुँदैन। हजुरले भनेको अक्षर संरचनातिर छिर्नुभयो, त्यसो त
हामीले प्रयास गरिरहेका छौँ।
होइन अनि यसो मेरो अनुभव चाहिँ अघि काजी सरले सुरुमै भनिसक्नुभयो कि नेपाली भाषाभन्दा अङ्ग्रेजी भाषाको स्ट्रक्चरल, अब स्ट्रक्चर भनेको बुझ्नुहुन्छ,
कन्या भन्दाखेरि न दुइटा आइगयो नि, किन नबुझ्ने? अब म सकेँ सर, म सकेँ।
संरचना सजिलो छ। त्यसले गर्दाखेरि जुन भाषाको संरचना सजिलो छ त्यसको हिज्जे गर्नु पनि सजिलो भयो।
इङ्ग्लिस सजिलो छ। अब सुन्नु न, डिक पनि दिनु पऱ्यो नेपालीमा, एकार दिनु पऱ्यो, उकार दिनु पऱ्यो, विसर्ग हान्नु पऱ्यो, हलन्त बनाउनु पऱ्यो, अजन्त बनाउनु पऱ्यो,
सारा छ नि सारा, यता सुन्नुहोस् है, मेरो अनुभव अङ्ग्रेजी सजिलो हो, यसको के अरे संरचना सजिलो भएको हुनाले हिज्जे गर्नु पनि सजिलो, लेख्नु पनि सजिलो, बोल्नु पनि सजिलो, सबै सजिलो। यति मात्रै हो हाम्रो मातृभाषा होइन, त्यसले गर्दाखेरि हामीलाई अप्ठ्यारो भयो, त्यति हो। नेपाली अङ्ग्रेजीभन्दा नेपाली अप्ठ्यारो हो। हेर्नुहोस्, अब तपाईँ नेपाली शिक्षकलाई मैले बताइरहनु परेन, अङ्ग्रेजीभन्दा नेपाली संरचना धेरै अप्ठ्यारो, नेपालीभन्दा संस्कृत अझ अप्ठ्यारो हो कि होइन?
धेरै धेरै संस्कृत जननी भाषा धेरै अप्ठ्यारो। संस्कृतको पनि म संस्कृत साहित्यको शास्त्री हुँ, संस्कृतको बारेमा मलाई थाहा छ, संस्कृत त धेरै गाह्रो।
धेरै होइन होइन होइन, मैले संस्कृतमा मैले पनि एसएलसीसम्म पढेको ऐच्छिक संस्कृत भएर मलाई थाहा छ कि त्यही भनेको।
मैले एउटा सानो सेयर गर्न खोजेको कुरो छुट्यो सर, मैले सानो सेयर गर्न खोजेको छुट्यो।
ल ल भन्नुहोस् ल भन्नुहोस् भन्नुहोस्।
काजी सरले अङ्ग्रेजी भाषाको आकर्षणबाट लाहुर जाँदा, वैदेशिक रोजगारमा जाँदा अनि अहिलेको सामान्य मोबाइल चलाउँदा समेत अङ्ग्रेजी भाषाको आवश्यक परेको कारणले विद्यार्थीहरू आकर्षण छन्। सही हो होइन सर?
होइन, त्यही हो अहिले।
यसलाई के गर्न सकिँदो रहेछ सर सामुदायिक विद्यालयले भने मेरो विचार है, सरको विचार म पाउँ, हामी सबैले पाउँ। मैले यो चाहिँ अमेरिकाको एउटा सानो त्यो टेक्सासको कुरा यहाँ सेयर गरेँ। त्यहाँ के गर्दो रहेछ भने नेपाली विद्यार्थीहरू अत्यन्तै धेरै एउटा सरकारी स्कुलमा। अब 5 वर्ष पुगेपछि यदि ऊ अङ्ग्रेजी मजाले बोल्न जान्दछ, उसलाई लगेर 5 वर्षको उमेर पुरा भएपछि मात्रै एडमिसन गर्छ। अङ्ग्रेजी जान्दैन भने उसलाई 4 वर्षमा एडमिसन गर्दो रहेछ।
बुझ्नु भएन? अब त्यो एक वर्षको टाइममा चाहिँ उसले बोल्न मात्रै सिकाउँदो रहेछ अङ्ग्रेजी।
त्यो हो, जे पनि सानोदेखि जुन कुरा बोलिन्छ त्यो
एक वर्ष बोल्न सिकाइसकेपछि अर्को वर्षमा चाहिँ के गर्दो रहेछ, एडमिसन गर्दो रहेछ। त्यो भनेपछि सामुदायिक विद्यालयको फर्स्ट हुँदो रहेछ नि झन् त, होइन सर? अब मैले भन्न खोजेँ उच्च माध्यमिक यसो के अरे सरकारी स्कुलले यसो गर्दा कसो हुन्थ्यो होला, एक पिरियड चाहिँ अङ्ग्रेजी भाषा मात्रै बोल्न मात्रै सिकाउँदा कसो हुन्थ्यो होला, एक पिरियड छुट्याएर समय निकालेर त्यसो गर्दा भाषा विकास गर्नु त हो।
अनि अब यता सुन्नुहोस् है, म यसबारेमा चाहिँ म चाहिँ के भन्छु भने नि, तपाईँ हामीले अब काजी सर अझै अब कार्यरत हुनुहुन्छ, उहाँको लागि यो फ्रुटफुल भन्छु है म चाहिँ।
यसमा सरको राय चाहिँ के छ गुणस्तर वृद्धिको लागि चाहिँ? ठिक छ,
अब तपाईँ हाम्रो चाहिँ रिटायर भएको मान्छेको त, रिटायरमा भएको मान्छेको त यो चिन्ता मात्रै रहेछ, र पनि हामी चिन्ता चाहिँ छोड्दैनौँ, किनभने हामी अभिभावक त हो नि, कमसेकम हामी संस्थापक त हो नि, हामीले यसो स्कुल स्थापना गरेको छ, बनाएको छ, के छ, हाम्रो शुभचिन्तक हौँ।
रिटायर लाइफ हामी किन चिन्ता हुनु, राम्रो भइदियोस्।
त्यसो हुनाले मेरो चाहिँ के भने जहिले पनि चिन्ता छ, त्यही भएर म फेसबुकहरू पनि लेख्छु। अनि अस्ति आनन्द सरलाई मलाई के अरे मलाई पत्रकार बनाउनुहोस् एउटा सदस्य नि भने, त्यो के चाहिँ हो भने मेरो चिन्ता चाहिँ काम गर्ने साथीभाइ जो छन् चुनिएर जाने व्यवस्थापन समितिको अध्यक्ष भनौँ, सदस्य भनौँ, अथवा के अरे गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, नगरपालिका, काम जनताले जिम्मा दिएछ, चुनिएर गएको छ, सबै भएको छ, तर ढङ्ग पुर्याउँदैन। काम गर्नु ढङ्ग नपुर्याउँदाखेरि चाहिँ मलाई सकसक लाग्छ क्या, सकसक लाग्छ।
अनि यस्तो हो।
त्यो हुँदाखेरि मैले चाहिँ भन्न खोजेको के भने यो देशमा चाहिँ जहिलेसुकै राजनीतिक एउटा अस्थिरता, राजनीतिक सङ्क्रमणकाल, जसले गर्दाखेरि चाहिँ हाम्रो शिक्षा क्षेत्रले चाहिँ सबभन्दा धेरै अब पिरोलेको छ। अनि यसमा चाहिँ अब बिचमा जुन उच्च स्तरीय शिक्षा आयोग थियो नि त 2073 साल, ए 73 होइन 75को, 73को चाहिँ अब नेपाली काङ्ग्रेसले गठन गरेको थियो, नेपाली काङ्ग्रेस सरकारले 2075मा चाहिँ यो नेकपा अहिले बहुमत, अत्यधिक बहुमत, दुई तिहाईको बहुमतको सरकारले उच्च स्तरीय शिक्षा आयोग गठन गरेर त्यसको सुझाव केही वर्ष लुकाइयो, सरकारले लुकाइयो।
दुई तिहाईको सरकारले गठन गरेको थियो।
अनि हिजो अस्ति भर्खरै यहाँ के अरे सुमना प्रधान चाहिँ शिक्षा मन्त्री हुँदाखेरि प्रकाशित गरी टपलियो, फेरि लुकाइयो। मलाई चाहिँ चिन्ता लाग्छ क्या, त्यो शिक्षा आयोगमा अरू कुरा छोडिदिउँ, धेरै राम्रो राम्रा कुरा छन्। एउटा कुरा मलाई लागेको यहाँ काजी सरसँग, बोर्डिङको एकजना प्रिन्सिपलसँग आज यहाँ अन्तर्क्रिया गर्नुपर्दा होइन, यहाँ परिसंवाद गर्नुपर्दाखेरि मलाई के सम्झना आयो भने त्यो उच्च स्तरीय शिक्षा आयोग 2075 सालले सुझाव दिएकोमा हामी सरकारी स्कुल र निजी स्कुलहरू अथवा बोर्डिङ र सार्वजनिक स्कुललाई 10 वर्षभित्र मर्ज गर्ने, एउटै बनाउने भनेर एउटा बुँदा छ।
हजुर,
कति राम्रो बुँदा। त यो देशमा किन दुई खाले शिक्षा नीति बनाउने? त त्यसो गरेको भए उहाँहरूको जुन अनुभव छ, परिश्रम छ, त्यो कुराहरू यता आउँथ्यो होइन। अनि यतापट्टिको हाम्रो पनि अनुभवहरू उता जान्थ्यो, सेयर हुन्थ्यो, मर्ज हुन्छ आपसमा, कति राम्रो हुन्थ्यो त। यो सरकारले चाहिँ किन त्यो गर्दैन? मेरो चाहिँ एकदम चिन्ता क्या, सरकारले यो दुई खाले निजी स्कुल र सरकारी स्कुल नबनाएर एकै खाले स्कुल यो देशमा बनाओस्।
ठिक हो, दुई खाल
झट्ट नबन्ला, झट्ट बनाउनु गाह्रो छ होइन, हरेक कुराले। 10 वर्षको त्यहाँ अवधि तोकिया छ त्यो उच्च स्तरीय आयोगको रिपोर्टमा। 10 वर्षभित्र चाहिँ सरकारी स्कुल र यो बोर्डिङ स्कुलहरूलाई मर्ज गरेर एउटै बनाउने भनेको थियो र यो चाहिँ गरेदेखि अति राम्रो हुन्थ्यो।
ठिकै हो। के छ काजी सर त्यसलाई उहाँले भनेको कुरामा
अब के छ
यस्तो हुन्छ,
तपाईँलाई कस्तो लाग्छ?
त्यसमा कि तपाईँहरूको होइन, यस्तो छ, मैले बुझ्दाखेरि यो बोर्डिङ स्कुलका सञ्चालक भनौँ न उहाँहरू जस्तो त भन्दा पनि उहाँहरू टिचर भन्दा पनि
त्यो सम्भावना छ? बुझेँ।
हजुर सञ्चालक हो।
माथिल्लो ठुल्ठुला नेताहरूको चाहिँ सेयर छ क्या, सेयर होल्डरहरू ठुल्ठुलो के अरे बोर्डिङ छ नि त देशमा त। अब काठमाडौँमा त सरकारी स्कुलभन्दा बोर्डिङ धेरै छ, सरकारी स्कुलभन्दा धेरै स्तरीय छन्, सरकारी स्कुलभन्दा धेरै भवन फर्निचर पनि राम्रो छ। सबै त्यहाँ के अरे बोर्डिङका विद्यार्थीहरू गएर हेऱ्यौँ भने, हेर्नुहोस् म काठमाडौँमा बस्दै कहिले कहिले जान्छु कि बोर्डिङ स्कुलमा हेर्नु हेरौँ हेरौँ लाग्दै कति राम्रो ड्रेस लगाएका शिक्षक विद्यार्थी सबै टाई सुटमा यता सुन्नुहोस् न, भवन उत्तिकै राम्रो, सरकारी स्कुल चाहिँ गए गुज्रेको।
मैले अलिकति सरलाई मेरो राय राख्नु।
अनि कस्तो छ हाम्रो देशको सरकार चाहिँ कस्तो, फेरि त्यो त्यति राम्रो बोर्डिङ स्कुलले त्यो गरिरहेछ भने त्यसलाई मर्ज गरेर त्यो ज्ञानलाई, त्यो सिपलाई, त्यो प्रविधिलाई चाहिँ यता ल्याउने, त्यो चाहिँ किन गर्दैन भन्ने मलाई चिन्ता लागेको छ। कि मेरो चाहिँ भने नि तपाईँलाई, तपाईँहरू नै आउनु नमानेको हो कि होइन, सरकारीकरण गऱ्यो भने कि के छ?
यस्तो हुन्छ, यस्तो सरकारीकरणमा मलाई लाग्छ अहिलेसम्ममा हाम्रो, हामी त अब सामान्य होइन, ताप्लेजुङ जिल्लाको बोर्डिङहरू त सामान्य बोर्डिङहरू त अब अहिलेसम्म आफ्नै भवन आफ्नै जग्गामा भएको हाम्रो दुईवटा बोर्डिङ मात्र आयो, दुईवटा तिनवटा हुन्छ होला जिल्लामा।
यो जिल्लामा चाहिँ
त्यसले गर्दाखेरि हाम्रो त नगण्य छ, हाम्रो त केही पनि छैन। तर काठमाडौँमा चाहिँ हेर्दाखेरि अथवा देशको अधिकांश काठमाडौँलाई हेर्ने विशेष गरी काठमाडौँमा चाहिँ के छ देखिन्छ भन्दाखेरि अहिले संसार छ होइन।
यहाँ त छैन, संसार छ, संसार संसार।
पहिला सुरुमा काठमाडौँमा बोर्डिङहरू खोल्न दिनु हुँदैन थियो सुरुमा देखेको। सुरुमा सरकारले हात फुकायो, दियो, खुल्ला गरिदियो एकछिन
यस्तो मैले रोकेँ अलिकति ल सर, मैले थोरै मेरो कुरा सेयर सरले सक्नुहोस् अनि मेरो पालो।
अब के गर्यो उसले, के गर्यो एकछिन त्यसले दिइहाल्यो। अनि के गर्यो भने निजी बोर्डिङ सञ्चालकहरूले के गर्यो भन्दाखेरि अब ठुलो ठुलो लगानी गरेर चाहिँ खोलेको छन् अहिले नि। जस्तो लिटल एन्जल्स त जम्मा तपाईँको अब नेपालकै अब सबैभन्दा धेरै विद्यार्थी हुने स्कुल हो, त्यहाँ 4000 5000 जति विद्यार्थी छन् लिटल एन्जल्समा। अब व्यक्तिगत लगानीमा गएको छ तिनीहरूले। अनि अब हाम्रो अब शेरबहादुर देउवाको श्रीमती हाम्रो अहिलेको परराष्ट्र मन्त्री, अब सबैभन्दा महँगो स्कुलहरू चाहिँ उहाँहरूको छ।
सबैभन्दा महँगो स्कुल छ।
अब उहाँहरूले चाहिँ म सरकारलाई त्यो स्कुल के दिनुहुन्छ त? पक्कै पनि दिनुहुन्न।
त्यही त,
उहाँहरूले नै उहाँहरू नै माथि त्यो सबै नीति नियम बनाउनु पर्ने कि प्रभाव पर्नुपर्ने हो कि के गर्नुपर्ने सबै उहाँहरू नै बस्नुहुन्छ क्या, हामीभन्दा पनि उहाँहरू नै हुनुहुन्छ क्या उहाँहरू प्रायः।
त्यो त पेप्सनबाट त त्यो आवाज त थाहा पाउनुहुन्छ
अनि यसको अर्थ मर्च गर्न सक्ने अवस्था छैन।
त्यो अवस्था छैन। अनि अर्को एकछिन म भन्दैछु, अब काठमाडौँमा के छ, मैले भक्तपुरको डाटा हेरेको सुनेको पहिला भक्तपुरमा कति 70वटा मात्रै हो कति सरकारी स्कुलको भवन छ अरे, र जम्मा 300वटा भन्दा बढी चाहिँ
एउटा कुरा नि
बोर्डिङ।
प्राइभेट स्कुल छ अरे। अब त्योभन्दा त्यसलाई मर्ज गरेर त्यो सरकारी स्कुलमा राख्ने अवस्थै छैन भन्छ अहिले नि।
एकदम हो,
त्यहाँ सरकारले नै धान्न सक्दैन, त्यो जग्गा जमिन किन्न सक्दैन, त्यत्रो चाहिँ अब सरकारले लगानी गर्ने अवस्थै छैन।
सरकारले सक्दैन।
सरकार पनि त्यो अवस्थाबाट पन्छिनै चाहन्छ अहिलेको सरकार जस्तो लाग्छ मलाई। अब हाम्रो त केही होइन, हाम्रो त 2-3 रोपनी भएको जग्गा छन् हामी।
काजी सर, त्यो सरकारी स्कुल के अरे सामुदायिक विद्यालयहरू कति चलेका छन् होला देशमा तपाईँलाई थाहा छ?
सामुदायिक त मलाई एक्चुअली डाटा थाहा भएन।
विद्यार्थी कति छन् लगभग देशभरि अनुमानित
अब हाम्रो चाहिँ अब हामीले चाहिँ 8000 भनेको छौँ। हाम्रो चाहिँ अब संस्थागतहरू चाहिँ संस्थागत स्कुलहरू 8000को डाटा छ अहिले, 8000देखि 7000 8000को उसमा आउँछ
स्कुल
स्कुलकै सङ्ख्या होला त्यो त।
सङ्ख्या चाहिँ, त्यही रेसियोमा छ अहिले।
विद्यार्थी त्यही रेसियोमा।
विद्यार्थी त सरकारी स्कुलभन्दा बोर्डिङमा धेरै नै
अब
मैले
छन् हो, धेरै नै छन्
अहिले चाहिँ बोर्डिङमा अलिकति बढी गइरहेको छ।
अलिकति कुरा थोरै राखेँ नि ल, मैले बुझेको है। जस्तो सरले दुई खालको शिक्षा प्रदान गरिएको छ नेपालमा, मैले बुझेको तिन किसिमको शिक्षा छ।
नेपालमा छ अहिले दुई खाले
एउटा धार्मिक विद्यालय भनेर अहिले 3% विद्यालयहरू छन्, त्यो पनि विद्यालय हो नि सर, आयो त त्यो पनि त्यो जस्तो त्यो चाहिँ 3.5 65% विद्यालय रहेछन् त्यो चाहिँ,
अब त्यो त अलिक पछिबाट आयो।
छ त्यो पनि
त्यो पनि छ। जम्मा विद्यालय चाहिँ 36,032वटा विद्यालय रहेछन् देशमा, सरलाई पनि त्यो थाहा छ नि सर। त्यसमध्ये 75.9% संस्थागत र 20.5% संस्थागत, यता कति 75.9 चाहिँ सामुदायिक विद्यालय रहेछन्, 3% चाहिँ धार्मिक विद्यालय छन्।
धार्मिक स्कुलहरू
भनेपछि त्यो 3% 32,000को 3% पनि थुप्रै हो नि, निकै हो नि सर, होइन?
निकै हो त्यो पनि।
अब तिन किसिमको शिक्षा छ, यो तिन किसिमको शिक्षा तिन किसिमको विद्यार्थी उत्पादन हुन्छ, होइन र? होइन र? त्यही किसिमको सोच, त्यही किसिमको जनशक्ति तिन किसिमकै भएर जान्छ। यो नहोस्, एउटै द्वारबाट चाहिँ विद्यार्थी उत्पादन गर्नुपर्छ भन्ने राय सरको, त्यो अत्यन्तै राम्रो।
मेरो चाहिँ एकदम त्यो राम्रो त्यो छ।
अब आयो 52-53 सालको कुरा, बोर्डिङको कन्सेप्ट 52-53बाट सुरु भएको हो कि जस्तो लाग्छ मलाई, कि के अरे 47-48बाट सुरु भएको जस्तो लाग्छ। सरलाई पनि याद छ कि छैन?
होइन, अलि अगाडि
होइन सर, 45-46 भन्दा 46भन्दा चाहिँ होइन अगाडि चाहिँ त्यहाँ चाहिँ यो केशरबहादुर विष्ट शिक्षा मन्त्री भएको बेला राष्ट्रिय शिक्षा समितिले के सोच्यो भनेदेखि होइन, विद्यालय त समुदायलाई नै दिँदा पो विद्यालय त राम्रो चल्दो रहेछ, होइन?
45 सायद 45 सालदेखि सुरु अलिक बढी
हिजो जस्तो हजुर पनि पुरानो शिक्षाको विद्यार्थी हो नि,
मलाई थाहा छ त्यो एकचोटि आएको थियो, त्यो पनि धारणा
होइन, म पनि पुरानो शिक्षाको विद्यार्थी। राष्ट्रिय शिक्षाको योजनाको पद्धति 28मा लागेपछि मात्रै के भयो भनेदेखि अनुदानहरू पाउन थालियो, सम्पूर्ण शिक्षकहरू योग्यता अनुसारको शिक्षक पाउन थालियो, योग्यता अनुसारका शिक्षकलाई नियुक्ति गरेको तलब भत्ता पाउन थालियो। त्यही हो नि सर, त्यहाँभन्दा अगाडि त समुदायले बिहोरेको थियो नि।
होइन। त्यो मलाई तपाईँले भन्नु कि केशवबहादुर विष्ट नै हो कि को शिक्षा मन्त्री जे होस्, मलाई के कुरा चाहिँ स्पष्ट थाहा छ भने,
भन्नु त म त्यसमा थपेर जान्छु।
अब नेपालमा राजा महेन्द्रले होइन व्यावसायिक स्कुलहरू बनायो क्या। राजा महेन्द्रभन्दा दूरदर्शी, राजा महेन्द्रभन्दा धेरै भिजन भएको, देश विकासको लागि, राष्ट्रको लागि होइन, राष्ट्रप्रेमी राजा कोही थिएनन्। यता सुन्नुहोस्।
28 सालमा त राजा वीरेन्द्र थिए होइन, राजा वीरेन्द्र थिए।
अनि उहाँले जुन सुरुवात गर्नुभयो, अलिकति मैले पृष्ठभूमि भन्नु खोजेको है। उहाँले 2028 सालमा जुन नयाँ शिक्षा पद्धतिको योजना ल्याउनु भयो, त्यतिखेर सर्वत्र स्वीकार गरियो। किन सर्वत्र स्वीकार गरियो त भन्दाखेरि त्योभन्दा अगाडि चाहिँ सबै स्कुलहरू त अनि जनताले चलाएको थियो नि त होइन। अनि सरकारले अब ह्यान्डओभर गरेर लिएपछि कमसेकम शिक्षकहरूको तलब भत्ताको त ग्यारेन्टी भयो, अरू भवन फर्निचर आदि इत्यादि जनताले बनायो भने त त्यो मात्रै नभएर राजा महेन्द्रले त हाम्रो देश अनुकूलको शिक्षा ल्याउनु भएको थियो क्या। जस्तो माथि हिमाली क्षेत्रमा चाहिँ होइन त्यो है अब पहाडी क्षेत्रमा कृषि भन्दै लगेर अब त्यो खाले चाहिँ अब व्यावसायिक स्कुलहरू सुरु गर्नुभएको थियो फ्याट्टै राजा महेन्द्रको ध्यानाकर्षण भयो।
माटो ठाउँमा ल्याएको थियो सर। त्यो मैले जोड्न खोजेको कुरा
यता सुन्नुहोस्। अनि राजा वीरेन्द्र आइसकेपछि त अनि के भयो त भन्दाखेरि नयाँ शिक्षा पद्धतिको योजना नै तहस नहस भयो नि त। एकचोटि सञ्चालक समिति फेरि गठन भयो, तपाईँलाई थाहा छ कि छैन?
किन
सञ्चालक समिति गठन भयो। सञ्चालक समिति भनेको यस्तो हुन्छ, उसले चाहिँ फायर एन्ड हायर गर्छ क्या, फायर एन्ड हायर बोर्डिङ जस्तो। शिक्षकहरूलाई तुरुन्त नियुक्ति गर्नु सक्छ, तुरुन्त अब चित्त बुझेन भने तुरुन्त अवकाश पनि गर्न सक्छ। फायर एन्ड हायर त्यत्रो पार दिएर सञ्चालक समिति को सिस्टम ल्याएको थियो। तर त्यसमा चाहिँ अलिकति हामीले पनि विरोध गऱ्यौँ, हामी शिक्षकहरूले पनि, अनि हामीले पनि विरोध गऱ्यौँ।
राजनीतिकरण पनि सुरु भयो कि त्यहाँ धेरै कुरा सुरु भए।
एउटा लेप्चे लाएर एउटा के अरे ग्रेजुएसन गरेको शिक्षक नियुक्ति गर्ने, लेप्चे गरेर चाहिँ के अरे हायर गर्ने, फायर गर्ने, हायर पनि गर्ने, फायर यो भएन भनेर हामीले विरोध गरेपछि त्यो सञ्चालक समिति सिस्टम हराएर व्यवस्थापन समिति आयो होइन। अन्त त्यो हो।
मैले ल्याएको कुरा अर्को छ सर, हजुरलाई मैले जोडेँ त धन्यवाद छ।
तपाईँले सोध्नुभएको
मैले कहाँनिर ल्याएको भनेदेखि किन संस्थागत स्कुलको सुरुवात भयो भन्ने कुरामा ल्याउँदैछु। त्यतिखेर चाहिँ पढ्नुपर्छ भन्ने विज्ञापन, प्रचार प्रसार, जनचेतनाहरू होइन अत्यन्तै भयो, प्रचार प्रसार भयो सर।
ए 28 साल
जस्तो राजा
38 सालको के होला कस्तो कति त्योभन्दा अगाडिको कुरा त थाहा भएन, अगाडिको कुरा त थाहा भएन मलाई।
अथवा 44-45 हो कि जस्तो लाग्छ सरलाई पनि थाहा छ कि नथाहा छ।
मैले थाहा पाएँ भन्दा चाहिँ अब ताप्लेजुङ जिल्लामा नवज्योतिमा
अनि सुन्नु न, अनि विद्यार्थीको भर्ना प्रशस्त हुन थाल्यो।
38 सालमा नवज्योतिमा बनायो।
राजाले कन्सेप्ट, तपाईँ पनि शिक्षा समिति हुनुभयो, कस्तो कन्सेप्ट ल्याइयो भनेदेखि प्रत्येक विकास क्षेत्रमा, जिल्ला पञ्चायतको प्रत्येक विकास क्षेत्रमा एउटा माध्यमिक विद्यालय पुर्याउ, प्रत्येक वार्डमा एउटा स्कुल पुर्याउ भन्ने त्यस्तो शिक्षाप्रेमी कुराहरू आएका हुन् नि त। केन्द्र त्यो बजेट भाषणमै राजाको त्यो के भन्छ, त्यो के प्रस्तुत गर्थ्यो सदनमा, नीति तथा कार्यक्रम प्रस्तुत गर्थे नि त। त्यतिखेर त्यो आयो, आउँदाखेरि त्यो स्कुलै विद्यार्थीहरू एकदम स्कुल पठाउने चाप बढ्यो क्या सर। चाप बढेपछि सरकारले थाम्न गाह्रो भयो। अब यो निजीहरूलाई पनि हामी आकर्षण गरौँ भनेर निजीहरूलाई आह्वान गरेको छ त्यतिखेर। तपाईँहरूले त्यो हेर्नु होला संस्थागत स्कुलको साथीहरूले। अनि आह्वान गरिसकेपछि एउटा के ऐन बनायो भने कम्पनी ऐन बनायो, के बनायो त्यो तपाईँलाई थाहा भएन, पछाडि बनायो,
कम्पनी त पछाडि बनायो,
कम्पनी त पछाडि भन्ने
संस्थागत स्कुलहरू खोल्ने अनुमति दियो सर। अनि स्कुलहरू जन्मे। पछाडि गर्दै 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 अब के भन्छ, सामुदायिक विद्यालयलाई त ओझेलमा पार्ने गरेको गुणस्तर दिन उनीहरू सफल भए। अब त्यसभित्र धेरै कारण छन्, कसरी हो के छ है।
यस्तो यसो त्यसबारेमा चाहिँ नि अब छोटकरीमा भन्नु, अब हाम्रो समय पनि बित्न आँट्यो कि यो के चाहिँ भएको भने शिक्षामा व्यापारीकरण भएको, म त एकदम स्पष्ट वक्ता हो, म स्पष्ट भन्छु, शिक्षामा व्यापारीकरण सुरु भयो। नेपालमा केही मानिसहरू, त्यस्ता मान्छेहरू जन्मे, उनीहरूले शिक्षाले व्यापारीकरणमा लगे।
उद्देश्य थिएन थियो, अर्कातिर गयो
उनीहरूले बोर्डिङ खोल्ने, बोर्डिङ खोलेर राम्रो गुणस्तर दिने, त्यसपछि के गर्ने त भन्दाखेरि त्यसलाई फस्टाएर आखिर त्यो व्यापार हो नि त। अझै पनि त बोर्डिङ स्कुलले त 100% शुल्क लिन्छ नि, त्यति मात्रै नभएर ड्रेसको शुल्क लिन्छ, किताबकै दिन्छ, सबै थोक दिन्छ।
लिन्छ
र पनि के अरे बोर्डिङ स्कुलमा चाहिँ हाम्रो आकर्षण किन? तपाईँ हाम्रै आकर्षण त्यही छ, हामी शिक्षककै पनि त्यो आकर्षण छ।
भने किन बोर्डिङमा नम्बर
हामी यता सुन्नु, हामी शिक्षकको पनि अब बेइमानी भनौँ कि आकर्षण भनौँ के भनौँ, हाम्रो रवैया भनौँ के भनौँ, म चाहिँ के भन्छु भने यता सरकारी स्कुलमा चाहिँ जागिर खाने, आफ्नो छोराछोरी चाहिँ बोर्डिङमा पढाउने। त्यसको अर्थ के त भन्दाखेरि बोर्डिङले राम्रो पढाउँछ, भोलि के अरे हाम्रो छोराछोरीको भविष्य राम्रो बनाउँछ। काइसरले भने जस्तो अङ्ग्रेजी पनि पढेर बोल्छ, हिसाब पनि सबै जान्दछ, साइन्स पनि जान्दछ, के अरे भोलि वैज्ञानिक पनि हुन्छ, डाक्टर जे बनाउनु पर्ने बोर्डिङको विद्यार्थी चाहिँ राम्रो हुन्छ।
भनेपछि त्यो होइन, बोल्न दिनु न मलाई।
यता सुन्नुहोस् न, त त्यो गरेपछि यसो भने म सकिहालेँ ल। त्यो गरेपछि बोर्डिङ त सबैको आकर्षणको केन्द्र भयो। अनि जनताले पनि बोर्डिङलाई नै सपोर्ट गरियो, सरकारले पनि बोर्डिङलाई नै सपोर्ट गरियो।
तर अब के भयो त भन्दाखेरि त्यो जुन म त अब के भन्ने शैक्षिक व्यापारीहरू थिए, उनीहरू फस्टाएर गयो, त्यो बढेर गयो र त्यो बढेर गइसकेपछि अब त्यसले रोकथाम गर्नु नै सरकारले सकेन नै।
सुन्नु न, बात त ठिकै हो, तर म एउटा कुरामा चाहिँ कहाँनिर सहमत भइनँ भने नि, सरकारी स्कुलको शिक्षकले सरकारी स्कुलमै पढाउनुपर्छ भन्ने त कुनै बाध्यात्मक वाक्य त होइन नि,
अब बिचमा त्यसले चाहिँ के गर्नु पर्थ्यो गर्नु पर्थ्यो त त्यो
त्यो एउटा व्यवहारिक हो। मलाई अलिक भनिसक्दैन न। जस्तो एउटा एकछिनको लागि म सरकारी स्कुलको हेड सर, मेरो स्कुल टाढा छ होइन, बच्चा 5 वर्षको छ, कि त बच्चालाई मैले मेरै डेरामा लगेर पढाउन थाल्नु पऱ्यो नि।
होइन, त्यो भनेको होइन मैले।
तर सरकारी स्कुल नजिक छ र सामुदायिक विद्या के अरे संस्थागत स्कुल चाहिँ नजिक छ, मैले सर त्यहाँ हालिदिने कि बोकेर म माथि बोलाउँछु गोलाको स्कुलमा म पढाउँदैछु त्यहाँ लिएर जाने।
होइन, तपाईँले अब जुन तर्क गर्नुभयो नि त्यो तपाईँको तर्कलाई म यसरी खण्डन गर्छु।
त्यसै अन्त तपाईँले भनेको कुरो त केन्द्रबाट राज्यले पनि ल्याएको छ नि, मास्टर जतिले सबै स्कुलमा विद्यार्थी आफ्नो नानीहरू पढाऊ, त्यो समाधान हो त।
हेर्नुहोस्, तपाईँ यता सुन्नुहोस् न, तपाईँ यता सुन्नुहोस् न, तपाईँ जारी खानु टाढो जानुभयो, यता सुन्नु न, तपाईँ जानुहोस् न टाढो, तर तपाईँ घर छेउमा त अनि सरकारी स्कुल होला नि यत्रो के अरे, अनि होइन अभिभावक किन हुँदैन?
अनि कसले पढाइदिने? अभिभावक छैन नि त, अरू सबैका हुन्छ नि।
अब होइन, तपाईँ यसो तपाईँ जहाँ जानुहुन्छ तपाईँ बुढाबुढी सबै जाने हो भने त उही लगेर पढाउने छँदैछ
अब सरलाई मैले भने बच्चा हजुरको सुन्नु न, बालकको उमेर, रुचि, आवश्यकतालाई पनि अध्ययन गर्नुपर्छ होइन, समयको मागलाई पनि अध्ययन गर्नुपर्दो रहेछ नि होइन। अनि उसका ती साथी सङ्गति पनि हुन्छन् नि बच्चाका होइन, हुन्छन्। अनि सबैले के मागेछ त?
होइन।
आफ्नो जबरजस्ती कोच्याउँदा बच्चा मान्छ र हजुरको बच्चा मानेर
अब तपाईँ एउटा सरकारी स्कुलको होइन हेड सरले यस्तो तर्क गरेपछि कुरा सकियो कि?
त्यसैले गाह्रो हुँदो रहेछ भन्ने कुरा।
त्यसो भए सरकारी स्कुल जति सबै निजीकरण गरौँ, म चाहिँ
मेरो कुरा यसो छ, म आउँदैछु टुङ्गामा, मेरो अनुभव साथीको, मैले पनि मेरो बच्चालाई संस्थागत स्कुलमा पढाएँ, मेरो कुरा सुन्नु न, संस्थागत स्कुल पढाएँ, कस्तो गाह्रो हुँदो रहेछ भने म स्कुल हेड सर कस्तो उर्दी गर्यो सरकारले भनेदेखि सरकारी स्कुलका सम्पूर्ण शिक्षकले आफ्ना बालबच्चा जतिलाई स्कुलमा आफ्नै स्कुलमा पढाउनुपर्छ, बोर्डिङमा पढाउन पाइँदैन भने।
भइहाल्थ्यो नि त। काजी सरले निष्कर्ष निकाल्नुहुन्छ है। आफ्नै चाहिँ नभनेर सरकारी स्कुलमै पढाउनुपर्छ
तर सरकारी स्कुलमा पढाउनुपर्छ, तर म सफल भइनँ। किन सफल भइनँ भन्दाखेरि त्यो बच्चाको रुचि, त्यो बच्चाको आवश्यकतालाई पनि हेर्नु पर्दो रहेछ र त्यो टिचरले मात्रै सरकारी स्कुलमा बच्चा पढाउनु समाधान होइन है, फेरि यसको समाधान त होइन नि।
होइन। म यसबारे चाहिँ तपाईँले यसरी खण्डन गर्छु, तपाईँको छोराछोरीको रुचि चाहना अनुसारको पढाइ गर्नुलाई तपाईँले बोर्डिङमै किन लाने? भान स्कुलमा लाँदा के हुन्थ्यो त? भान स्कुलमा के कमी छ?
भने मेरै स्कुलमा आएर भइहाल्छ नि।
विषय शिक्षकको कमी छ होइन, ठिकै छ, तपाईँको स्कुलमा त विषय शिक्षकहरू थिएनन् होला होइन, त भान स्कुल त त्यहीँ वरतिर परतिर छ, भान स्कुलमा के कुराको कमी छ त? त्यहाँ त अब बोर्डिङभन्दा धेरै दक्ष शिक्षकहरू छ, धेरै जान्ने छ होइन, सबै कुरा छ।
अब अलिकति नि हेड सर र त्यहाँको व्यवस्थापन समिति मात्रै जवाबदेही हुँदैन सर, सामुदायिक विद्यालयको बनाउने कुरामा होइन र सर?
त्यो त हो, त्यो त हो कि त्यो त मान्छु।
त्यो त मान्नुहुन्छ नि। पाठ्यक्रम होला, पाठ्यक्रमको लाई प्रभाव पार्ने तत्त्वहरू होलान् होइन।
अब एकछिन है, यो कसरी पनि भयो भने नि तपाईँहरू दुईजनै मेरो आदरणीय गुरुहरू,
उहाँलाई सोध्नु न किन आए त ती विद्यार्थीहरू?
हजुर, हामी दुईजनै बाँध्न थाल्यौँ है।
किनभने अब म त तपाईँ दुइटै अब निवृत्ति भइसकेको सरहरू।
तर गाह्रो हुँदो रहेछ भने मैले
अब सुन्दैन, अब हाम्पाङ मैले सानो सुन्दाखेरि हाम्पाङ यति राम्रो विद्यालय हो, भान स्कुलमा राम्रो पास भएन अरे भन्दाखेरि हाम्पाङमा यतिजना नानीहरू पास भयो अरे भनेर मैले सुनेको मान्छे त्यस बेला है, त्यो सानो हुँदाखेरि।
हामी पनि जाने भन्ने
र मेदिउङ त कस्तो हो भने मेदिउङ मेरो गाउँको स्कुल हो, तर मेदिउङको एउटा समस्या थियो।
हो,
मेदिउङको समस्या चाहिँ के थियो भन्दाखेरि संस्कृतमा पढाइ हुन्थ्यो।
त्यहाँको समस्या चाहिँ त्यही हो,
संस्कृतमा पढाइ हुँदाखेरि सबैभन्दा
गाह्रो।
साह्रो साह्रो
साह्रो गाह्रो, अनि त्यहाँ पढ्नु नसकेपछि हाम्रो गाउँको मान्छेहरू चाहिँ कोही हाम्पाङ तर्ने, कोही ट्याम्बे तर्ने, अनि भानु आउँदाखेरि एउटा समस्या थियो।
के थियो त्यहाँ चाहिँ फेरि
अब भानुको समस्या तपाईँलाई म भन्छु, अब एकछिन भन्दै गर्छु। अब तपाईँको पालामा हाम्पाङमा यति राम्रो चाहिँ स्कुलहरू थियो, यति राम्रो रिजल्ट आउँथ्यो होइन, अब सबै मान्छेहरूले चाहिँ तपाईँको अब प्रशंसा गर्थ्यो।
भन्नुहोस् न त्यो त आज।
अनि मेदिउमा संस्कृतको कारणले, म सानो हुँदाखेरि मैले देखेको छु, संस्कृतको कारणले के भन्दाखेरि मेदिउमा चाहिँ धेरै विद्यार्थीहरू फेल हुने। तपाईँको सानोमा है, सानोमा त्यस्तो हुन्थ्यो के।
मैले अघि नै भनेको थिएँ, संस्कृत साह्रो साह्रो भाषा हो।
यसमा अलिकति सरलाई मैले थोरै थप्छु म अलिकति।
अब एकछिन एकछिन अहिले म जोड्छु। अब मैले सानो हुँदाखेरि, म त अब धेरै सानो हो, दिल्ली सर पछाडि पास भएर आएपछि हेडमास्टर हुन थालेपछि अनि विद्यार्थीहरू फेल भयो।
विद्यार्थी फेल भएन।
त्यस पछाडि कन्टिन्यू रूपमा मेदिउमा फेल भएन, एउटा रेकर्ड छ मैले।
त्यो भित्री कुरा हुँदो रहेछ क्या, धेरै कुरा सञ्चालनमा।
लेखिदिनु कुरा है। त्यो अलिकति उहाँले हरेक कुरा प्रयोग गर्नुभयो क्या, उहाँले हरेक कुरालाई त्यसलाई अब कसरी पढाउनु पर्छ, कसरी म्यानेजमेन्ट गर्नुपर्छ, विद्यार्थीलाई पास गराउनुको लागि अब कुन स्रोतले उनीहरूलाई अगाडि बढाउनुपर्छ, मुख्य चाहिँ स्कुलको आउटपुटमा रिजल्टै हो नि।
रिजल्टै हो।
अनि रिजल्ट कसरी गर्ने भन्ने कुरामा चाहिँ अलिकति बल गर्नु भएर उहाँले यसरी एकछिन थोरै थोरै
यसो गर्नु न, अब अलिकति समय पनि बाँकी कि
एउटा सानो कुरा चाहिँ प्रश्न पारेँ नि त,
एकछिन थोरै थोरै अनि मैले भन्नु
छोटकरीमै चाहिँ
म सक्छु,
खोजेको। अनि पछाडि के भयो भन्दाखेरि अब बोर्डिङमा चाहिँ अब हामीले पछाडि अब बोर्डिङमा के हामीले बोर्डिङ खोलिसकेपछि बोर्डिङमा अलिअलि विद्यार्थीहरू आकर्षण भयो, धेरै थिएन। मैले सुरुमा बोर्डिङ खोल्दाखेरि कति 12-13 जना मात्रै विद्यार्थी जम्मा सुरुमा, राम्रै रिजल्ट हामीले गऱ्यौँ क्या त्यहाँनिर, भानुको भन्दा राम्रै रिजल्ट गऱ्यौँ। त्यसपछि महेन्द्र सरसँग अघि भन्नु कुरा आयो नि त, महेन्द्र सिनामको सरसँग त्यो सेन्ट्रलाइज भयो एक्जाम पनि, त्यो कुन सिटी आयो त्यो सेन्ट्रलाइज भयो।
महेन्द्र
सेन्ट्रलाइज भन्दाखेरि मैले भने जिल्ला फर्स्ट यसपालि म स्कुलले मेरो स्कुल कञ्चनजङ्घाबाट मेरो आउँछ भन्ने, महेन्द्र सर भन्ने मेरो एउटा छ विद्यार्थी मेरो आउँछ भन्ने, अन्तिममा मेरो विद्यार्थीले जिल्ला फर्स्ट ल्यायो। त्यस पछाडि त के भने मेरो स्कुलमा यति धेरै विद्यार्थीहरूको ओइर आयो होइन, वरिपरिको गाउँको विद्यार्थीहरू खुरुखुरु आउनु थाल्यो।
त्यस्तो हुँदो रहेछ क्या, त्यो रिजल्टले प्रभाव पार्छ त।
हेर्नुहोस् है, रिजल्टको कारणले हामीलाई प्रभाव पार्नु एकछिन एकछिन म थोरै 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 एउटा कुरा भनिहाल्छु।
काहीँ सरलाई धन्यवाद कि काहीँ सरले एउटा मलाई प्रश्न
अब भानी स्कुलको एउटा समस्या थियो, भानी स्कुलको समस्या, भानी स्कुलको पढाइ नराम्रो होइन। भानी स्कुलमा म पनि आएर कति 15 दिन पढेँ। 15 दिन पढ्दाखेरि यो हाम्रो खगेन्द्र कार्कीहरू हुन्छ नि त अहिले हेर्छ बाबु माथिको यो परको
तपाईँको साथी क्लासमेट
शान्ति
हाम्रो के अरे शान्तिको हेड सर
शान्ति
ए त
अनि मनमणिहरू थियो। अनि यो पालामा म गाउँबाट आएर भानु पढ्न नाइन कक्षामा पढ्न आएँ। त्यस बेला समस्या मलाई के भयो भने म त गाउँको फर्स्ट बाई, बजारमा आउँदाखेरि शिव सरहरू म्याथ पढाउने, केशव सरहरू म्याथ पढाउने, शिव सर अङ्ग्रेजी पढाउने, केशव सर म्याथ पढाउने, केशव दाल, उहाँहरूको समस्या के त्यो बेला के भने 25 जना विद्यार्थीहरू त केशव सरकोमा बिहान र बेलुका ट्युसन पढ्नु जानुहुन्छ बजारको केटाकेटी।
ट्युसन
त्यतिखेरदेखि
त्यतिखेर बजार जाँदाखेरि ट्युसन पढ्ने साथीहरूले के गर्छ नि, ट्युसनमा सबै त्यो 15-20 वटा एक्सर्साइज गरिहाल्ने। हाम्रो तल गाउँबाट आउने मान्छेलाई चाहिँ हामीलाई साह्रो पर्ने छैन।
छैन।
अब नआएको कुरा हामीले नसिकाउने, बजारको साथीहरूले के गर्ने, सक्यो सर सक्यो यो सक्यो भने अनि पाठ अगाडि बढाएको बढाएको गर्ने।
ए
त्यो कारणले पनि के भयो भन्दाखेरि भानी स्कुलमा अलिक खस्किँदै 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 गयो क्या खासगरी।
मैले एउटा सानो कुरा प्रश्न पारेँ।
त्यसको अर्थ त सबैलाई ट्युसन पढाउने वातावरण
अनि तल
त्यो
भएन।
त्यो वातावरण त्यो पनि एउटा समस्या हो
ट्युसनले प्रभाव पारेको छ। आनन्द एक मिनट है,
हजुर हजुर
क्या खास गरी त्यो पहिला सुरुको कुरामा चाहिँ।
सुन्नु न, तपाईँले सुन्नु न, नानीहरू तपाईँको नानीहरू किन बोर्डिङमा पठाइस् अनि त्यहाँका जान्ने बुझ्ने केटाकेटी किन बोर्डिङमा आयो भनेर बाल सुविधाको एउटा कठिनाइ थियो। सरलाई म सुनाउँ, त्यहाँ संस्कृत 2 पेपर अनिवार्य पढ्नु पर्थ्यो।
हो नि।
अनि त्यो संस्कृत 2 पेपर अनिवार्य पढ्नको लागि अरू माध्यमिक विद्यालयमा 100 पूर्णाङ्कको विज्ञान पढ्नु पर्थ्यो, बाल शोधनीमा 50 पूर्णाङ्कको विज्ञान पढ्नु पर्थ्यो। कुरा सुन्नुहोस् है तपाईँ, अप्सनल म्याथ पढाउने मान्छे त्यहाँ थिएन। हो कि अप्सनल म्याथ पनि नपढिकन र विज्ञान 100 पूर्णाङ्कको नपढिकन कलेजमा साइन्स विषय पढ्न पाइँदैन थियो। पहिले चाहिँ how to SLC pass, कसरी एसएलसी पास गर्ने भन्ने मात्रै थियो अभिभावकलाई। जब अभिभावकको चेतना बढ्दै गयो, विद्यार्थीले बुझ्दै गए, होइन मैले साइन्स पढ्नुपर्छ, साइन्स पढेपछि मात्रै बाटा खुल्दा रहेछन्, त्यस कारणले साइन्स पढ्नको लागि त के अरे अप्सनल म्याथ पढ्नु पर्दो रहेछ, 100 पूर्णाङ्कको विज्ञान पढ्नु पर्दो रहेछ भनेर चाहिँ उनीहरू त्यो स्कुल छोडेर हिँड्न खोजे, यता आउन थाले।
त्यही हो नि, मेजुको समस्या
त्यसैले मेरो छोराछोरीले पनि भोलि हामी साइन्स पढ्छौँ, हामीलाई यहाँ नराखिदिए भनेको कारणले मैले माथि ल्याएँ। अब मलाई त्यसले टचर गर्छ सर, यसलाई कसरी 100 पूर्णाङ्कको बनाउन सकिन्छ र कसरी के अरे अप्सनल म्याथ पढाउने भन्ने सोच भयो। अनि मैले एउटा म टिचर, गणित टिचर अर्कै लगेर अप्सनल म्याथको टिचर पनि लग्यो, दरबन्दी थपेर। आखिर त्यतिखेर जसको पाउँथ्यो एउटा दरबन्दी हाल्न पनि सकिन्थ्यो शिक्षा समितिबाट, तपाईँलाई पनि त्यो अनुभव भएकै कुरा हो।
थाहा छ,
अनि अहिलेसम्म त्यो दरबन्दीमा भएको सरले अप्सनल म्याथै पढाउँदै हुनुहुन्छ र विज्ञानलाई पनि पाठ्यक्रम विकास केन्द्रबाट अनुमति मागेर पाठ्यक्रम परिवर्तन गर्दाखेरि काटछाँट पारेर सामाजिकलाई 50 हालेर उता साइन्सलाई चाहिँ 100 पार्न लाएँ मैले र त्यसरी पढाउने गरिएको छ।
ठिकै छ। त्यो बुझ्यो कि के छ यो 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 एउटा सन्देश।
यो कठिनाइ हुँदो रहेछ स्कुलको अनुभव,
त्यो हो खास गरी। होइन मैले
अब त्यो ठिक छ,
कठिनाइ यो आन्तरिक कठिनाइ हुँदो रहेछ क्या,
होइन स्कुल चलाउनु पऱ्यो नि, स्कुल चलाउँदाखेरि अलिकति
कठिनाइ उहाँको भयो, मेरो आफ्नै छ, आफ्नै आफ्नै त्यही त आफ्नो
एकदम गाह्रो हुँदो रहेछ क्या सर त्यसले।
हेडमास्टरले अलिकति
तर
परिवेशमा छ।
दह्रो नै हुनुपर्छ कि।
सारांशमा नि सर एउटै मेरो अनुभव है, मेरो अनुभवमा स्कुल सञ्चालन म संस्थागत स्कुलको जान्दिनँ खास सर, किनभने कसरी राख्नुहुन्छ, कसरी खुसी बनाउनु भएको छ टिचरलाई, कसरी विद्यार्थी उत्पादन गर्नुभएको छ, सरको पनि त्यही होला दा। सबैभन्दा पाइलोट अनुसार हुँदो रहेछ हेड सरै दक्ष,
त्यो हो।
धेरै दक्ष चाहिन्छ।
प्रभावकारी, इमान्दार अनि प्रतिभावान मान्छे हो भने त्यो स्कुल आफसे आफ बन्छ। मेरो 25 वर्षको अनुभव यही हो, पाइलट हो।
होइन, हेडमास्टर भनेको पाइलट तपाईँलाई थाहा छ नि त, त्यो पाइलट कमजोर छ भने हवाईजहाज त भएन।
होइन काजी सर, तपाईँले अघि भन्नुभयो नि पशुपति बनाएको त कति वर्ष निल्भएको स्कुल हामीले कहिले निल्न दिउँ
हेड सर दह्रो भएन भने अब हुँदैन स्कुल।
होइन, हेडमास्टर दह्रो त हुनुपर्छ त,
हुँदैन
हेडमास्टर दह्रो नै हुनुपर्छ।
उसमा भिजन आउनुपर्छ सबभन्दा पहिला, अनि त्यो अनुसार सबैलाई होइन नेता गतिमा लानु त सबैलाई हो, थाहा छ।
पर्छ। तपाईँ पनि हेड सर लामो हुनुभएको, हेड सरले कान ओछ्याइदियो सबै थोक ओछ्याएर सुतेर जान्छ। हेड सर जागरुक भएर सबैले कन्ट्रोल गर्न थाल्यो भने त्यो हुन्छ। त्यसैले मैले जानेको विद्यालय बन्नको लागि समिति होइन, सपोर्टर मात्रै हो, हेड सर नै योग्य
होइन त्यही त हो यहाँ।
हेड सर नै दह्रो हुनुपर्छ।
र दक्ष चाहिन्छ।
यता सुन्नुहोस् है, हेडमास्टर र अब अहिले गएर चाहिँ अब सञ्चालक समितिलाई पनि भन्छ, व्यवस्थापन समितिलाई पनि,
हेड सर दक्ष भएन भने हुँदैन।
म चाहिँ भन्दिनँ
किनभने नि यता सुन्नुहोस्, त्यो भन्न तपाईँ नभन्नुहोस्, तपाईँले यता सुन्नुहोस् न, तपाईँ नभन्नुहोस्,
मेरो अनुभवमा चाहिँ, किनको कारण पनि छन् नि।
किन हाम्रोमा त व्यवस्था समिति नै छैन।
होइन तपाईँ हाम्रो तर्क आफ्नो आफ्नो स्थानमा छ कि, तर देशकाल परिस्थितिलाई त हामीले फलो गर्नुपर्छ नि। अहिलेको परिस्थिति के छ तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, र पनि यो हामीले जुन परिसंवाद गर्दैछौँ यो सन्देश चाहिँ अरूलाई पनि जाओस् न।
ठिकै
अहिलेको परिस्थिति के छ त भन्दाखेरि तपाईँको नगरपालिका, हाम्रो गाउँपालिका त नगरपालिका अथवा गाउँपालिका भनेको त सरकार हो, स्थानीय सरकार हो, सिंहदरबार हो। उनीहरूले त आफूलाई अहिले के ठान्छन्, त्यहाँको राजा ठान्छन्। त अब उनीहरूले तपाईँ हामीले जतिसुकै चिन्ता लिए पनि उनीहरूमा त्यो भिजन छैन भने, उनीहरूमा त्यो चिन्ता छैन भने त्यो हुँदैन, त्यो हुनै हुँदैन रहेछ। मैले अघि भने म आफूलाई शैक्षिक अभियन्ता ठान्थेँ र हाङपाङलाई पनि एउटा उच्च मावि बनाएँ, नमुना मावि बनाएँ, अब यसलाई पनि सिनाम जतिको चाहिँ बनाउनु पुर्याउँछु है भन्दाखेरि अब एउटा साथीभाइले त अब रोके त मलाई एकदम रोके।
क्याम्पस बनाउँ भन्ने थियो,
अब किन रोक्छन् त? अब तपाईँलाई थाहा छ नि काठमाडौँको रङ्गशाला किन रोकियो? सुन्तली फाउन्डेसन होइन, अब सुन्तली फाउन्डेसनले कत्रो रङ्गशाला बनाउने भिजन देखाएको थियो धर्म सुन्तली।
धुर्मु सुन्तली भन्नु न,
अब अहिले महादेव पुनले पनि अब कृषि औजार कारखाना चाहिँ बनाउनु खोज्दैछ, अब त्यहाँ के हुन्छ के अब त्यस्तै तरिकाले नेपाल चाहिँ छोटकरीमा भन्नुपर्दाखेरि मैले निष्कर्ष के निकालेँ भने सतीले सरापेको मुलुक रहेछ, राम्रो काम गर्दा त हुँदैन रहेछ, त्यस्तो राम्रो काम गर्ने मान्छेले त कसैले पनि प्रोत्साहन गर्दैन।
त्यहाँ पनि केही अवरोध आउला कि आउन सक्छन् भन्न सकिँदैन नि।
अब हामीले त अब म त के भने पञ्चायतकालमा भाट भनिन्थ्यो, अब अहिले चाहिँ झोले, अब झोला बोक्ने नै जिन्दाबाद भन्ने, त्यसैले जित्दो रहेछ।
एउटा गजबको कुरा नि सर, एउटा गजबको कुरा नि, मैले अस्तिको न्युज सुनेँ कि आजको न्युज है, हिजोको न्युज है, त्यति सेयर गरौँ, समय पनि सकियो होला, म सेयर मात्रै गरेको।
अब जिन्दाबाद, अब जिन्दाबाद। समय अब सकियो होला।
मैले विद्यार्थी भर्ना भए एसएलसीमा पुग्ने विद्यार्थी, एसईईमा यो वर्ष पुग्ने विद्यार्थीको भर्ना अगाडिको भर्ना अवस्थालाई हेर्दाखेरि 13,64,000 थियो अरे।
हो नि,
अब एसएलसी लेख्ने बेलामा उनीहरू 5 लाखले लेखे, 7 लाख विद्यार्थी कहाँ गए? एउटा क्वेसन है, एउटा क्वेसन है, मैले यो मैले चाहिँ यो मिडियाबाटै यो जानकारी होस्, त्यो 7 लाख किन खोज्दैन गभर्मेन्ट, गभर्मेन्ट कहाँ छ?
कहाँ गयो हो त, एकदम त्यो गलत होइन, मिडियाले जुन दिएको छ त्यो गलत होइन,
एउटा क्वेसन। अर्को मैले सोधेँ, अहिले रिसेन्ट यो चाहिँ आजभोलिकै कुरा, सिटिभिटी सबैलाई थाहा छ, सिटिभिटी प्राविधिक शिक्षालय हो जसले प्राविधिक व्यक्तिहरू उत्पादन गर्छ, उसका संस्था धेरै छन्।
हो नि। त्यो
उसले 75,000 स्टुडेन्टको माग गर्यो। राम्ररी ध्यान दिने कुरा, 75, मैले रेडियो सुनेको कुरा, 75,000 माग गर्दाखेरि बल्ल तल्ल 25,000ले एडमिसन गरे। म प्राविधिक हुन्छु पढ्छु भनेर 50,000 किन आएनन् नेपालमा? किन? यसको अर्थ के होला सर? यो सरकारले भनौँ या हामी नागरिक समाजको मान्छेले भनौँ या हामी तपाईँ हामी जस्ता दुई चार अक्षर पढेका मान्छेले सम्झाउन सक्यौँ कि देशमा चाहिँ नयाँ युवाहरूलाई त्यो विश्वास दिलाउन सकेनौँ कि सुरक्षाको ग्यारेन्टी दिन सकेनौँ कि? यो गम्भीर विषय हो कि सर भन्नु त?
अनि यो त यसो दिएको
टेक्निसियन 75,000को कोटामा 25,000 मात्रै आयो सर, के हुन सक्छ यो?
सर, मैले यसको उत्तर दिइहालेँ ल। अहिले अलिकति ससमै हामी नेपालीमा चाहिँ के छ भने नि, हामीलाई चाहिँ एकदम गलत धारणा भयो।
सक्दै
अब काइसरलाई पिर नपरोस्, अब कस्तो गलत धारणा भयो भने हामीले चाहिँ बोर्डिङमा जाने, अङ्ग्रेजी सिक्ने, गणित सिक्ने, के यताउति नर्स बन्ने, कोही डक्टर बन्ने, होइन के के बन्ने, विदेश गइहाल्ने। त त्यो खालको धारणा छ। त्यो खालको धारणा, त्यो खालको भावना चाहिँ अब त्यो विद्यार्थीमा होइन, त्यो यङलाई मात्रै दोष दिनु हुँदैन, तपाईँ हामीमा पनि छ।
त्यो त भन्दैछु त हाम्रो दोष हो कि
हाम्रा छोराछोरीलाई चाहिँ राम्रो बोर्डिङमा पढाउने र राम्रो अङ्ग्रेजी जान्ने बनाउने, त्यसपछि चाहिँ के अरे अझ सकिन्छ डक्टर नर्सै बनाएर विदेश पठाउने, किनभने नेपालमा जागिर पाउँदैन होइन। तपाईँले सिटिइभिटीको कुरा गर्नुभयो नि, त्यहाँबाट उत्पादन हुने जनशक्तिले नेपालमा जागिर पाउँछ त?
सिटिभिटीमा अनि एडमिसन भएन होइन।
पाउँदैन नि। नेपाल सरकारले जागिरै दिन सक्दैन, त्यस्तो किसिमको सक्दैन भनेर कसरी भन्न सकिन्छ त भन्दाखेरि हिजो पञ्चायतकालमा भएको उद्योग धन्दा त सबै बाँसेर खाए, बेचेर खाए अहिलेका शासक प्रशासकहरूले, अहिलेका होइन सरकारले भने अब कहाँ रोजगारी दिने त? नेपालमा उत्पादन हुने जनशक्तिले कहाँ?
त्यसो भए के पढाउँ गरिसक्छौँ त हामी सर?
यता सुन्नुहोस्। त्यसले गर्दाखेरि नेपालमा एकदम गलत किसिमको धारणा छ। यो चाहिँ पश्चिमी शैलीको चाहिँ एउटा यहाँ शिक्षा चाहिँ इनपुट भइरहेछ, पश्चिमी एउटा प्रशिक्षण भइरहेछ। पश्चिमीहरूले हामीलाई चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो देशको शिक्षा नीतिले चाहिँ बिगारिरहेछन्। किनभने हामीले हाम्रो देशमा उत्पादन हुने हाम्रा छोराछोरीले अथवा जनशक्तिलाई चाहिँ हामी रोजगारी दिन सक्दैनौँ भनेर अब 2 वर्षमा डिप्लोमा अथवा ग्रेजुएसन हुने कुराले किन 4 वर्ष बनाइनु? त्यही होइन एउटा एकदम प्रमाण, ज्वलन्त प्रमाण त्यही होइन त। 2 वर्ष तपाईँ हामीले सबैले 2 वर्षमा हामीले ग्रेजुएसन गऱ्यौँ, हुन्थ्यो, 4 वर्ष बनाए, हो, भोलि रोजगारी दिन सकिँदैन भनेर।
दुई दुई वर्षमा स्नातक उत्पादन हुन्थ्यो, बेलुका खुकुरिन्छन् भनेर चार हान्थ्यो, त्यो 2 वर्ष छैन त्यो त।
म त कता कता मलाई शङ्का लाग्छ सरकार आफै पनि के अरे नेपालमा उत्पादन हुने विद्यार्थी अथवा जनशक्ति चाहिँ के हो त भने विदेशै जाउँ भन्ने चाहन्छ कि क्या हो? किनभने अब नेपालमा रोजगार दिन सक्दैन, रोक्दा पनि रोकिएन, अब के गर्ने?
अहिले 80 लाख युवा छन् बाहिर हर्क सर, अहिले 80 लाख युवा छन् बाहिर,
एउटै छन् नि, कति छन्, 80 लाखभन्दा बढी छन्।
वैध रूपमा देखेका त्यति छन्।
अब उत्पादन हुने युवा पनि सबै जान्छन्, सबै जान्छन्, कसरी रोक्ने र? अब त्यो बाढी नै गइसक्यो।
अब यस्तो रोक्ने कुरा चाहिँ
तपाईँलाई एउटा कुरो थाहा छ सर, जस्तो ताप्लेजुङको सवालको कुरा छोडिदिउँ, 11-12मा अलिअलि विद्यार्थी हुन्छन्, ब्याचलरमा पुगेपछि 50% एडमिसन गर्दो रहेछ, मास्टर डिग्रीमा का कक्षा कोठा त खडहर बनेका छन् अहिले, सबै उदासे आएका छन् माथि बाहिर भित्र सबै।
अनि 11मा चाहिँ विद्यार्थी हुन्छ है। मैले बिचमा कुरा काटेँ, इन्टरभ्यू गरेँ सर, सरस्वती मावि हाङपाङमा 3जनाले एसई पास गरे, 3जना साइन्स पढ्नु गए। अब त्यहाँ 11 कक्षामा चाहिँ विद्यार्थी म देख्दिनँ।
के गर्ने र त, के गर्ने अब?
अब 11 कक्षादेखि उता काटिदिने हो कि होइन? अब सरस्वती माविको त नमुना पनि काटियो। अब 11देखि उसले सुधार गर्न खोजेको थियो।
सुमना प्रधानले ल्याएको छ नि, सबैलाई एसएलसी लेख्न दिएको छ नि अहिले।
म त नि अब त्यो स्वतन्त्र पार्टीको होस् जे पार्टीको होस्, गर्ने मान्छेले गर्यो के, गर्नु खोज्ने मान्छे हो, यो सुधार शिक्षा क्षेत्रमा सुधार गर्नु खोजेको, तर उनै नै रोके। शिक्षा मन्त्री सुकन्या श्रेष्ठ चाहिँ 2-4 वर्ष बसेको केही गर्थ्यो होला, तर अब सानो दलको भयो। अब यो राजनीतिक अब चलखेल हुँदै जाँदाखेरि कताबाट कता, कताबाट कता पुग्यो। अब अहिले एकजना चिन्दै नचिनेको मान्छे एकजना शिक्षा मन्त्री आउनुभएको छ, के पौडेल अरे, सीता पौडेल कि विद्या पौडेल कि,
विद्या पौडेल,
भट्टराई
ए विद्या
अब ए भट्टराई हो।
भट्टराई
पौडेल भट्टराई, विद्या भट्टराई।
अब तर शिक्षा मन्त्री भन्दा पनि अझ प्रधानमन्त्रीमै त्यो भिजन हुनुपर्दो
भट्टराई
अब शिक्षाप्रतिको चिन्ता गर्ने समय पनि नमिलेको जस्तो देखिन्छ
रहेछ। अब
अब यो तपाईँले मलाई त
हाम्रो माथिल्लो नेताहरूलाई, होइन?
होइन, नभ्याएको छैन क्या।
भनिहाल्नुभयो।
नभ्याएको हो कि जस्तो लाग्न थाल्यो मलाई नि।
किन नभ्याएको भने मैले अघि सुरुमा जुन भने फेरि दोहोऱ्याएँ, यता सुन्नुहोस् न, नेपाल जहिले राजनीतिक रूपले अस्थिर हुने, त्यसले चाहिँ शिक्षा क्षेत्र मात्रै नभएर सम्पूर्ण विकास निर्माणलाई चाहिँ प्रभाव पार्ने।
शैक्षिक क्षेत्रप्रति चिन्तै गर्न भ्याए जस्तो छैन।
नेपालमा कहिले चाहिँ स्थिर सरकार बन्छ? अब हिजो अस्ति अब त्यस्तो के अरे 5-7 महिनाको मिलिजुली फेरि मिलिजुली, अब यो काङ्ग्रेस र अब एमालेको सरकार छ, ठुला ठुला दलको, अब यी दुइटाको सरकार पनि त अनि स्थिर त हुन्छ भन्ने मलाई लाग्दैन। अब नेपालमा के हुँदैन त भन्दाखेरि नेपालमा चाहिँ कहिले पनि बहुमतको सरकार बन्दैन। किन बन्दैन त भने अब नेपालको त्यो संसदीय व्यवस्था छ, यो संसदीय यता सुन्नुहोस् न, संसदीय प्रणालीमा अब संसद जुन नेपाली काङ्ग्रेस र नेकपा एमाले कि संविधान संशोधन गर्नु पर्यो होइन।
त्यस्तो
अनि त्यसपछि त्यो जुन छ नि त्यो पर्सेन्ट के अरे के भन्छ त्यसलाई, त्यो बढाउनु पर्यो। अहिले 3% छ त्यो, त्यसलाई चाहिँ कमसेकम के परे त्यो यति नगर्नुपर्छ।
कुन के पर्सेन्टेज भनेको
राष्ट्रिय
राष्ट्रिय पार्टी भनेको कुरा निकाल्नुभयो कि तपाईँले?
समानुपातिक थ्रेसहोल्ड।
थ्रेसहोल्ड हो अङ्ग्रेजीमा सराउनी पछि, त थ्रेसहोल्ड चाहिँ कमसेकम 10 नबनायो भने 5सम्म मात्रै बनायो भने पनि के हुन्थ्यो भने कुनै कुनै पार्टीको बहुमत हुने स्थिति पनि हुन्थ्यो।
होइन, बुझ्यो, ठिक छ।
अब यो बहुमतै कहिले नहुने भएको हुनाले नेपालमा एउटै मात्रै के अरे राजनीतिक स्थिरता भन्ने चाहिँ मैले देखेको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भयो भने प्रधानमन्त्री बनाउनुपर्छ। आखिर त्यो भयो भने भोलि राष्ट्रपति हुने अथवा कार्यकारी प्रमुख हुने त कि नेपाली काङ्ग्रेस हो कि एमाले नै हो, सबभन्दा ठुलो पार्टी नै हो।
होइन, यसो सर, सरले मैले त राजनीतिक कुरालाई प्रवेश गरौँ जस्तो लागेको थिएन, सरले पुरा पसाउनु भयो, पसाउनु आउँछ।
तर नेपाली काङ्ग्रेस र एमाले चाहिँ किन खुट्टा कमाउने कार्यकारी प्रमुख बन्नुको लागि? प्रत्यक्ष होइन होइन, राजनीतिले शिक्षालाई प्रभाव पार्यो नि त, राजनीतिले शिक्षालाई प्रभाव पार्यो नि त।
अब सुन्नु, कुरा म ल्याएँ नि त अलिकति सुन्नु न, यी साना साना दलहरूले चलखेल गर्ने अवसर पाएर मुलुकमा अस्थिरता बढ्यो। अब ठुला दलहरू मिलौँ र 5 वर्ष पुर्याउँ अनि संविधानमा चेन्ज गर्नुपर्छ भन्ने केही कुराहरू देखियो भने चेन्ज पनि गरौँ समयको माग अनुसार भनेर यी दुईटा दल गएका छन्। उनीहरूको कार्यकाल हेरौँला होइन।
ठिकै छ, हेरौँ न, अब हेर्नु बाँकी छ।
अब रह्यो सर, तपाईँले ती भारतको, बेलायतको, अमेरिका, अस्ट्रेलिया, जापान लगायतका केही शैक्षिक कुरा पनि तपाईँले हेर्नुभएको छ, केही नीतिहरू हेर्नुभएको छ।
हेरेको छु हेरेको छु हेरेको छु हेरेको छु।
त्यहाँको सरकार चेन्ज हुने बित्तिकै परराष्ट्र नीति चेन्ज हुँदैन, हल्का अलिअलि परिवर्तन हुनु बेग्लै कुरा, शिक्षा नीति चेन्ज हुँदैन, कृषि नीति चेन्ज हुँदैन, वाणिज्य नीति चेन्ज हुँदैन।
परराष्ट्र हुँदैन, हुँदैन, हो हुँदैन हुँदैन
अनि त्यहाँ त्यो कुनै सरकार परिवर्तन भएको अनुभूति नै त्यहाँका जनतालाई थाहा हुँदैन, राजनीतिक कार्यकर्तालाई मात्रै थाहा हुन्छ।
हुँदैन,
मैले बुझेको है सर, त्यो सरकार परिवर्तन हो कि भएन त्यो मतलबै थाहा छैन।
हो एकदम हो।
अहिले अमेरिकामा चुनाव हुँदैछ राष्ट्रपतिको, होइन सर?
राष्ट्रपति चेन्ज हुन्छ तर अरू कुराहरू
ए त्यो मतलबै छैन, उद्योग गर्ने उद्योग गरेका छन्, धन्दा गर्ने धन्दा गरेका छन्, होइन सर भन्नु न, व्यवसाय गर्ने व्यवसाय गरेका छन्, भोट हाल्छन्, आफ्नो ठाउँमा सकियो।
सबै कुरा स्थिर, सबै कुरा स्थिर हुन्छ
हाम्रो देशमा सरकार प्रधानमन्त्री चेन्ज हुने बित्तिकै सरकारमा परिवर्तन हुने बित्तिकै शिक्षा नीति डाङडुङ पार्नुपर्ने, कृषि नीति डाङडुङ पार्नुपर्ने, परराष्ट्र नीति डाङडुङ पार्नुपर्ने, उद्योग वाणिज्य नीति डाङडुङ पार्नुपर्ने, अनि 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 मुलुक बन्छ।
होइन।
राजनीतिक कुरा निकाल्नु भयो। अब यो
त्यसको मुख्य कारण नै संसदीय व्यवस्था हो। हेर्नुहोस् कि राष्ट्रपति सिस्टम होइन होइन
होइन, मैले संसदीय व्यवस्था भन्नु, संसदीय व्यवस्था त एउटा फुल हो सर, त्यो लासमा पनि फुल प्रयोग हुन्छ, त्यो फुल पूजामा पनि प्रयोग हुन्छ, हजुरलाई थाहा छ यो, होइन? हो कि भन्नु न, त्यो फुल त्यस्तो चिज हो। तर त्यो फुल ठिकठाक के अरे देवताको टाउकामा पनि पुग्छ, तल फोहोरमा पनि जान्छ। तर त्यसलाई सदुपयोग गर्न नजानु चाहिँ हाम्रा अग्रज नेतृत्वहरूको कमजोरी हो जस्तो लाग्छ मलाई। राजनीतिक कुरा नगर्नु कमजोरी हो।
अग्रज होइन, तपाईँ हाम्रो कमजोरी, तपाईँ हाम्रो कमजोरी। किनभने भोलि गएर गतिलो मान्छेलाई हामी भोट दिँदैनौँ, किनभने राम्रो मान्छेले के अरे खर्च गर्दैन, जसले यता सुन्नु कमजोर छौँ, जसले धेरै पैसा दियो त्यसले भोट दिने हो।
अब ठिक ठिक हो। यसको अर्थ नागरिक समाज कमजोर छौँ होइन। अब काई सर, अब हामी त रिटायरका गफ यस्तै हुन्छन्, तपाईँ चालु हुनुहुन्छ, राम्रो मान्छेहरू उत्पादन गर्नुहोस् होइन, के गर्छ सर भन्नु न।
अब शिक्षाको हकमा नि यस्तै हो कि अब मलाई चाहिँ के लाग्छ भने, नि
त्यही हो त्यही हो।
अब नि सहकार्य गरिदिनुहोस्। हाम्रो विचार, तपाईँ यो पालिकाभित्र हुनुहुन्छ होइन, मैले सरले पनि त्यो गरेर पारी सन्देश दिँदा हुन्छ, पालिकाभित्र हुनुहुन्छ, तपाईँहरूका 12वटा कि 15वटा स्कुलहरू छन्, निजी स्कुलहरू यहाँ सदरमुकाममा, हर्क सरलाई थाहा छ कि छैन, 15वटा छन् होला। तपाईँहरूले पनि अनि यो 49वटा स्कुल रहेछन् यो के भन्छ सामुदायिक स्कुलहरू फुङलिङमा, ती स्कुलहरूसँग सहकार्य गरिदिनुहोस्, तपाईँहरूको अनुभव त्यता एक्सचेन्ज गर्नुहोस्, उताको अनुभव यता एक्सचेन्ज गरिदिनुहोस्। त्यसो गर्दा पनि केही राम्रो हुन्छ कि भन्ने आशा छ। तपाईँ प्याप्सनमा सन्देश लगिदिनुहोस्, हाम्रो यो मेरो चाहिँ अनुरोध। हर्क सर, अब पारी तपाईँ हुनुहुन्छ, आखिर त्रिवेणीमा शैक्षिक कुराहरू पनि धेरै छलफलका विषय आएका छन् हो कि, धेरै उतार चढावका कुरा आएका छन्, सुन्छौँ मिडियाबाट कहाँसम्म के हो।
ठिकै छ, ठिकै छ। मेरो
तपाईँ बौद्धिक व्यक्तित्व हुनुहुन्छ, त्यसलाई समेटिदिनुहोस्, हाम्रो अनुरोध त्यही हो।
अन्तिममा मेरो दौरा, मेरो चिन्ता चाहिँ आनन्द सरले अनुरोध गरेँ, अब मिडियाबाट चाहिँ के जाओस् भने यो देशमा निजी स्कुल र सरकारी स्कुल भनेर दुई दुईवटा स्कुल छुट्टा छुट्टै नबनोस्, तिन खाले नहोस्,
तिन खाले नहोस् भनौँ, दुई होइन तिन
दुई खाले
हामी जनता त्यसरी
खाले होस्,
हुन्छ,
दुई तिन खाले के अरे शिक्षा नीतिमा नागरिक उत्पादन नगरौँ।
नागरिक उत्पादन नगरौँ,
सबै यो देशमा चाहिँ एकै खाले शिक्षा नीति चाहिँ अप्नाइयोस्। त्यसतर्फ चाहिँ अब सङ्घीय सरकार, प्रादेशिक सरकार, होइन स्थानीय सरकार सबैको ध्यान जाओस् भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु।
ठिक हो। अनि स्कुलहरू नियमित चलुन्, यस मिडिया तर्फबाट स्कुलहरूमा नियमितता होस्, प्रधान प्राध्यापकले पनि राम्ररी स्कुल सञ्चालन गरून्, पढाउने सरहरू पनि नियमित रहन् होइन सर। अनि परीक्षा प्रणाली पनि मर्यादित र अनुशासित रहोस्। तपाईँ हामीले परीक्षा चलाएको धेरै वर्ष
अनि त्यसको लागि चाहिँ नि म फेरि लास्टमा अर्को सन्देश दिन चाहेँ, शिक्षामा बढी राजनीतिकरण नहोस्।
नहोस्,
शिक्षामा बढी राजनीतिकरण भएपछि चाहिँ अनि शिक्षक हल्लिन्छ, अनि शिक्षक हल्लिएपछि विद्यार्थी हल्लिन्छ, अभिभावक हल्लिन्छ, विद्यार्थी हल्लिन्छ, अनि त्यसपछि पढाइ त अनि हल्लिगयो नजर भइहाल्यो।
होइन, हामीलाई त राम्रै हुन्छ नि फेरि।
त फाइदा चाहिँ तपाईँहरूलाई हुन्छ,
उहाँहरूलाई राम्रो, संस्थागत स्कुललाई राम्रो हुन्छ।
संस्थागत त हामीलाई त अलिअलि होइन, हामीलाई त राम्रो हुन्छ नि।
सामुदायिक विद्यालयमा हलचल भने संस्थागत स्कुललाई फाइदा हुन्छ भन्ने कुरा।
अनि फाइदा हुन्छ।
त्यो अब त्यो भन्नु त नहुने हो,
मैले स्कुल नछोडिन्जेल त्यहाँ सरस्वती माविमा भवन फर्निचरले पुग्दैन कि विद्यार्थी यति धेरै हुन्थ्यो।
भन्नु त नहुने हो। अब र पनि अब
शिक्षकले आफ्नो ड्युटीलाई छोडेनन् भने, शिक्षकले आफ्नो कर्तव्यलाई छोडेनन् भने राजनीतिले असर चाहिँ पार्दैन है सर।
संस्थागतको हिसाबले पनि हेर्दाखेरि ठिकै देखिन्छ।
राजनीति त तपाईँले पनि टिचर हुँदा गर्नुभयो, हेड सर हुँदा मैले पनि गरेँ, तर
होइन राजनीति त तर अब पढाइलाई त छोडिएन नि।
पढाइलाई छोडेनन् भने चाहिँ बिग्रिँदैन है, मैले बुझेको चाहिँ।
ल ल ल, हवस् त ल।